अघिल्लो दिन मान्छेले भगवान बनाउँदा रहेछन्, भोलिपल्ट त्यसलाई राक्षस बनाउँदा रहेछन् मान्छेले। यही मिडिया रहेछ।
मान्छे बन्न दिएन कि भगवान बनायो कि राक्षस बनायो, जबकि मान्छे बनाउनु पर्थ्यो, मान्छे बनाएन।
एक्ज्याक्टली। मान्छे चाहिँ बनाउँदै नबनाउने, तिमी man, you are man, living man. नेतालाई ग्लोरिफाई नगराउनुहोस् प्लिज। नेता भगवान हो, त्यो मान्छे हो, त्यसले दिशा गर्छ, पिसाब फेर्छ, मौका परेसम्म सबै चिज खान्छ, हिँड्छ। इतिहासले कसैलाई माफी दिँदैन, त्यो कुरो लेखेर राखे हुन्छ। बालेनजीले राजिनामा दिनु सबभन्दा बेस हुन्छ, होइन? उहाँ प्रोफेसनल मान्छे हो, उहाँको गीत हामी पनि त सुन्छौँ नि। मान्छेको मनमा त दुईवटा चिज त जहिले पनि हुन्छ कि, एकातिर बुद्ध पनि हुन्छ, अर्को बिन लादेन पनि हुन्छ मान्छेभित्र। बिन लादेन खान नपाएर टेररिस्ट भएको होइन नि, डाक्टर हो, मजासँग गुड स्टुडेन्ट हो। उसको प्रोफेसरको इन्टरभ्यू मैले हेरेको थिएँ बिन लादेनको, वो एकदम डिसिप्लिन स्टुडेन्ट थिए अरे उनी। मान्छेभित्र हेर्नुहोस्, जङ्गलीपन त हुन्छ हुन्छ, वाइल्डनेस त हुन्छ हुन्छ, मौका परेसम्म मान्छेले गलत त कति गर्छ। त्यसैले त सोसाइटी चाहियो हो, त्यसैले त कानुन चाहियो हो, त्यसैले त रुल अफ ल भन्ने, त्यसैले अर्डर चाहियो हो नि त हामीलाई, त्यसैले चाहिएको हो। तर हामीले त्यसलाई के गर्यौँ, नेपाललाई जङ्गलीहरूको शासनको रूपमा परिणत गरिदियौँ। यहाँ हिंसा जो बहादुर छ, जसले सक्छ त्यसले। त्यसैले त पशुपति शर्माको गीत मलाई बारम्बार याद आउँछ, लुट्न सके लुटकान्छ यही देशमा छुट। अन्त संसारमा यस्तो देश छैन जहाँ हिंसामा गर्ने मान्छे राजनीतिमा स्ट्यान्ड गर्छ। सभापति चाहिँ आउट स्पोकन मान्छे हो, उहाँ चाहिँ बोलेर नथाक्ने मान्छे हो, होइन? उहाँको पर्सनालिटी चाहिँ एक्स्ट्रोभर्ट पर्सनालिटी भन्छौँ हामी। बालेन शाहजीको, हाम्रो पिएमको इन्ट्रोभर्ट क्यारेक्टर हो, अपोजिट हो, त्यो दुईवटा पोल हो। एक्स्ट्रोभर्ट र इन्ट्रोभर्टको चरित्र ठ्याक्कै अपोजिट हुन्छ। रविजी मोर पोलिटिकल फिगर हो, बालेनजी प्रोफेसनल हो। उत्तर कोरियाको किम जोङ उनको शासनभन्दा पनि उहाँहरूको शासन चाहिँ कडा लाग्यो मलाई अहिले त। रासोपा भन्ने दल चाहिँ आगो लाउन मात्रै बलेको हो, यो हिंसा गर्न मात्रै बनायो हो यो। यस्ता मूर्ख मान्छेहरूले जब मूर्खहरूको शासन हुन्छ र स्टुपिडिटीलाई नर्मेल्सीमा परिणत हुन्छ, यो नर्मल बिहेभियर हो भनेर भन्छन्, त्यो देशमा प्लेटोको म भनाइ सम्झिन्छु, त्यो देशमा नबस तिमी भन्छन् प्लेटोले। हामीसँग पार्लियामेन्ट छ, पार्लियामेन्टले विकल्प दिन सक्दैन, विकल्पहीन पार्लियामेन्ट छ यो। विकल्पहीन पार्लियामेन्टले बनाएको सरकार सुशासन गभर्नेन्स दिन सक्दैन, डेलिभरी दिन सक्दैन, उसँग राम्रा मान्छे छैनन्, एउटा मन्त्रीले राम्रो काम गर्दैन। के ऋण खाइदिएछ हामीले यिनीहरूको? आगो बाल्दै आउने, मान्छे मार्दै आउने, अनिखेरि बजेट लुट्ने, अनि अझ सबै कुरो स्केप गरेर सरकार चल्न सक्छ? रासोपामा हिंसा गर्ने बाहेक मान्छे रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हिंसाबाट उद्वेलित भएका मानिसहरूको ठुलो जमात रासोपामा जम्मा भएको रहेछ, ठुलो जमात रहेछ त्यो। त्यसैले रासोपामा इन्टेलेक्चुअल्सहरू छैनन्। आगो लाउँदै हिँड्ने मान्छे, घाँटी रेट्दै हिँड्ने, गाडीमा आगो लाउँदै हिँड्ने, कहीँ तपाईँ अर्काको घरको अगाडि लगेर गाडी रोकिदिन्छ कोही?
त्यो पनि गृहमन्त्री चढेर हिँडेको गाडी रहेछ त्यो
Can you imagine? नैतिकता हो यो? त्यो गाडीवाला जसले राख्छ त्यसलाई 20 वर्ष जेल हुनु पर्दैन। अर्काको अधिकार हनन गर्न पाउँछ, अर्काको मोमेन्टलाई हनन गर्न पाउँछ कसैले? जानी जानी राज्यले त्यसको प्रोटेक्सन गर्छ। केपीजी जस्तो बहादुर मान्छे अर्को छ नेपालमा? ब्रेभ मान्छे हो केपीजी। साउथ एसियामा केपीजी जतिको साहसिलो नेता अर्को छैन दक्षिण एसियामा।
दक्षिण एसियामै।
प्रचण्ड जतिको डाइनामिक लिडर नेपालमा अर्को छ? बिगार्यो कसले? जनताले। के भन्यो? कपालको स्टाइलै त्यही बनाउनु पर्ने, प्रचण्डको स्टाइल।
अर्थशास्त्री, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। विभिन्न सन्दर्भमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, नयाँ सरकार, नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ प्रतिज्ञा, नयाँ प्रतिबद्धता सहित आएको, तर 4 महिना नहुँदै दुई तिहाईका प्रधानमन्त्रीले म एक्लो छु भनिदिएर मध्यरातमा छटपट्टि पोख्नुपर्ने अवस्थामा आइपुग्यो। के हो यो? कहाँ मिलेन चेक एन्ड ब्यालेन्स?
एउटा चाहिँ उहाँको कर्म, उहाँको कतिपय बेला के हुन्छ भने अर्कालाई रिस गर्दा गर्दै मान्छेले रिसले चाहिँ अर्कालाई मात्र खाँदैन, आफूलाई पनि खान्छ, होइन? रिस, अभिमान, जसलाई हामी इगो भन्छौँ, त्यो इगोले चाहिँ अरूलाई मात्र खाँदैन, इगोले आफूलाई पनि खान्छ। एउटा उहाँको यो इगोको जुन प्रेजेन्टेसन छ, विभिन्न रूपमा उहाँले जुन इगो भेन्टिलेट गर्नुहुन्थ्यो पहिला जतिखेर मेयर हुनुहुन्थ्यो, होइन, अहिले पनि त्यो पन गएको छैन, त्यो उहाँसँग विद्रोहको आगो उहाँको मनमा छ, विद्रोह गर्ने होइन। उहाँ एउटा रिभेलियस पर्सनालिटी हो, उहाँको विद्रोहको माइन्डसेट छ हाम्रो पिएमसँग। यसले चाहिँ उहाँलाई कहिले कहिले स्वाभाविक रूपमा तपाईँको एक्लै महसुस गराउँछ र विद्रोहीहरूले चाहिँ के गर्छन् भने त्यो जति मान्छे एक्लो महसुस गर्दै जान्छ त्यत्तिकै पावरलाई कन्सन्ट्रेट गर्छ र विद्रोही शक्तिहरू चाहिँ मिलिट्री पावरमा विश्वास गर्छन् होइन। त्यो उनीहरूको अर्गनाइजेसन पनि, आफू मुनिको अर्गनाइजेसन पनि, सूचना पनि सबै उनीहरूमा मात्रै पुग्छ र उनीहरूले मात्रै वान वे सूचना फ्लो गर्ने स्थिति तयार गर्छन् होइन। त्यसैले सेमी मिलिटरी अर्गनाइजेसन तपाईँको पोलिटिकल पार्टीहरू जो अत्यन्तै विद्रोही स्वभावका छन् अथवा रिभेलियस छन् अथवा रिभोल्युसनरी छन् होइन, जस्तै लेनिन भनौँ न होइन, अथवा माओ सेतुङ, उहाँहरूले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको छ त्यो उहाँहरूले विद्रोह गर्दाखेरि प्रतिपादन भएको हो र सम्पूर्ण शक्ति चाहिँ आफूमा केन्द्रित गर्ने, सम्पूर्ण सूचना आफूमा केन्द्रित गर्ने, सम्पूर्ण स्रोतहरू आफूमा केन्द्रित गर्ने त्यो स्वभाव हुन्छ विद्रोही नेताको। र त्यसले अब विद्रोह सफल हुन्छ असफल हुन्छ यो त एउटा कुरा भयो, तर बालेनजी चाहिँ अहिले सरकारमा हुनुहुन्छ, तर उहाँको विद्रोही माइन्डसेट त गएको छैन, त्यो इगो पनि गएको छैन होइन, तपाईँको त्यो रिभेन्जको जुन राजनीति हो त्यो पनि गएको छैन। त्यसले उहाँलाई कहिले कहिले एक्लो महसुस गराएको हुनसक्छ। तर यसको पछाडि अर्को एउटा बडो खतरनाक पोलिटिकल हिपोक्रेसी पनि छ। त्यसले के गर्छ भने जब तपाईँ नेताहरू कहिले कहिले पिपुलको सेन्टिमेन्टलाई कन्सटेन्ट आफूतिर तानिरहनको लागि, पिपुलको एटेन्सनलाई कन्सटेन्टली आफूतिर आकर्षण गरिरहनको लागि, पिपुलको ठुलो मास आफ्ना समर्थकहरूको समर्थनलाई आफूतिर तानिरहनको लागि कहिले कहिले इमोसनल कुरा पनि गर्छन्।
भने त्यो स्ट्राटेजिक रूपमै गर्छन् त्यो कुरा चाहिँ।
एक्ज्याक्टली।
ए
त्यसो गर्दाखेरि उनीहरूलाई बेनिफिट चाहिँ के हुन्छ त भन्दाखेरि उनका समर्थकहरू जस्तै डाई हार्ट फलोवरहरू हुन्छन् नि, उनीहरूले त ज्यान दिन्छन् नि त होइन। जस्तै प्रचण्डजीको आह्वानमा मान्छे थुप्रै मर्थे नि त होइन, त्यो डाई हार्ट फलोवरहरू हुन्छन्, तिम्रो लागि ज्यान दिन्छु भन्छन् नि, हो त्यो ज्यान दिने फलोवरहरू चाहिँ अनि उग्र हुन्छन् उसको समर्थनमा। त्यसो गर्दाखेरि अब कतिपयले त हाम फाल्न नै सक्छन्, ज्यान दिन नै सक्छन्, किनभने नेपालको माइन्डसेट चाहिँ कस्तो छ भने हामी कहाँ एउटा नेतालाई भगवान बनाउने चलन छ नि त होइन। उसले त त्यसलाई गडको अनुहारमा देख्छ होइन। त्यो हिन्दू रहेछ भने पशुपतिनाथभन्दा माथि त भगवान्लाई के अरे नेतालाई राख्छ नि त, बुद्धिस्ट रहेछ भने भगवान् गौतम बुद्धभन्दा माथि राख्छ, क्रिस्चियन रहेछ भने नेपालको सन्दर्भमा जिससभन्दा माथि पनि नेताले राख्छ। त्यो जुन ग्लोरिफिकेसन हो, त्यो ग्लोरिफाई जुन गरे हुन्छ, नेताले ग्लोरिफाई सिक गरिसकेपछि उसले ड्रेसअपबाट आफूलाई मेन्टेन गरेको हुन्छ। ग्लोरिफिकेसनमा चाहिँ उसले विभिन्न कन्टेन्टहरू उसले मेन्टेन गर्नुपर्छ, जस्तै ड्रेसअप मेन्टेन गर्नु पर्यो त्यही किसिमको ग्लोरिफिकेसनको लागि। उसको अब ग्लोरिफाई हुने नेताहरूले चाहिँ साइलेन्सलाई महत्त्व दिन्छन्, साइलेन्स is power भन्छन् होइन। ऊ शक्ति खोज्छ उसले होइन।
मौनतामै शक्ति खोज्छ उसले।
ऊ चाहिँ हिडन स्ट्राटेजिस्ट हुन्छ, देखिँदैन, उसका बानी व्यवहार फ्याट फ्याट भूकम्प जस्तो हुन्छ, देखिने फिल मात्रै हुन्छ। जसरी भूकम्प जान्छ थाहा हुँदैन नि कुन बेला आउँछ कुन बेला आउँछ, हो त्यो जब परिणाम मात्रै देखिन्छ, त्यसमा प्रोसेस देखिँदैन ग्लोरिफिकेसनमा। यस्तो यो ग्लोरिफाईमा बाँचेका नेताहरूमा चाहिँ के हुन्छ भने उसका कार्यकर्ताहरूले सेक्रिफाइस गर्छन्, उसको आदेशमा मर्ने र मार्ने कामहरू हुन्छ, दुइटै हुन्छ। त्यसैले त्यसको निम्ति पनि हाम्रो पिएमजीले त्यो गरे हुनसक्छ र एउटा इमोसनल ब्ल्याकमेलिङ पनि भन्छौँ हामी।
डाक्टर साहब, यो कसलाई भन्न खोजेको, मतलब कसैलाई घुर्की देखाएको कि कसैलाई धम्की देखाएको कि अथवा कसलाई हो त नि इसारा? किनभने उनी एक्लो हुन होला, विपक्षी पार्टीहरू त यसै उनको विरोधमा छँदैछन्, काङ्ग्रेस, एमाले, नेकपा या जोसुकै भनौँ, कुलमाने घिसिङ पनि। अहिले म एक्लो छु, म यो एक्लो भएको पहिलो पटक होइन भनेर उनले भनेका छन् र सही समय आउनलाई ढिलो होला तर आउँछ भनेको उनी त 2/3 नजिकको सरकारको नेतृत्व गरिरहेका छन्, 182 जना उनका सांसदहरू छन्, यत्रो सिङ्गो पार्टी छ, सेना, प्रहरी, कर्मचारी सारा उनका मातहतमा छन्, अनि त्यसको मूल लिडर चाहिँ एक्लो छ। फेरि त्यो हुन्छ र डाक्टर साहब? यत्रो संरचनाको टाउकामा बसेको मान्छे चाहिँ एक्लो हुन्छ र? अथवा कसलाई भन्न खोजेको त्यो, के भन्न खोजेको भन्ने कुरो बुझ्दैन कि डाक्टर साहब?
अब यो अलिकति रविजीप्रति लक्षित पनि हुनसक्छ होइन। र रविजी र बालेनजी चाहिँ यो एउटा फोर्सफुल युनिफिकेसन हो, यो आत्मीय एकीकरण होइन, होइन?
भनेको एउटा बाध्यात्मक मिलन हो यो, आत्मिक मिलन होइन यो।
एक्ज्याक्टली होइन, किनकि दुइटैलाई सेक्युरिटी चाहिएको थियो, बालेनजीलाई पनि चाहिएको थियो सेक्युरिटी, सुरक्षा, र रविजीलाई पनि चाहिएको थियो, र दुवैलाई सेल्टर, स्टेटको पावरको सेल्टर चाहिएको थियो, पिसफुल सेल्टर चाहिएको थियो, जहाँ उहाँहरू बाँच्न सजिलोसँग होइन, एउटा नर्मल लाइफ उहाँहरूले बाँच्न खोज्ने सेल्टर चाहिएको थियो। त्यो सेल्टरको निम्ति बालेनजीलाई पनि भदौ 23 र 24 को मोमेन्टले उहाँलाई पनि एक किसिमको थ्रेटमा राखेको थियो, र रविजी त अब जेल ब्रेक गरेर निस्किसकेपछि उहाँ पनि एउटा थ्रेटमा हुनुहुन्थ्यो होइन। अब जे जे गर्नुभयो मिलेरै गर्नुभयो होइन, उहाँहरू पहिल्यैदेखि नै मिल्दै आउनु भएको हो। रासोपा स्थापना हुँदाको मूल उद्देश्य भनेको रविजीका क्रिमिनल अफेन्सहरूलाई लेगल्ली होइन पोलिटिकल्ली सेटल गर्ने मात्रै उद्देश्य थियो। उहाँका देशभित्र बाहिर थुप्रै क्रिमिनल चार्जेसहरू उहाँमा लागेको हो होइन। त्यो चार्जबाट मुक्त हुनको लागि उहाँ त कि त उहाँ लामो समय जेल बस्नु पर्थ्यो अथवा लामो समयसम्म घृणाको पात्र भएर बस्नु पर्थ्यो होइन। लेगल्ली भन्नुहुन्छ भने इथिकल ग्राउन्डमा पनि त्यो समस्याको समाधान हुँदैन थियो, लेगल ग्राउन्डमा पनि समस्या समाधान हुँदैन थियो होइन, तपाईँको मोरल ग्राउन्डमा पनि त्यो सम्भावना थिएन। उहाँका थुप्रै मोरल इस्युजहरू पनि यहाँ प्रश्नहरू उठेका थिए। त्यसैले उहाँले के गर्नु हो भने यो मोरल, इथिकल र तपाईँको लेगल इस्युबाट समाधान ननिस्किने भइसकेपछि उहाँले अर्को एउटा अब महत्त्वपूर्ण हतियार, टुल एउटा फेला पार्नुभयो, त्यो पोलिटिकल टुल। र एक किसिमका मान्छेहरू ग्यादरिङ भएर रविजीको क्रिमिनल अफेन्सलाई सुनपानी छर्किन भनौँ न, अब सुनपानी छर्किनको लागि पोलिटिकल पार्टीको गठन भयो। त्यो शुद्ध रविजीको केसलाई सेटल गर्नको लागि खोलिएको संस्था हो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। तर रविजी त अर्को पछिल्लो समय जेल जानुभयो, उहाँको उद्देश्य पुरा हुने स्थिति रहेन र भदौ 23 र 24 को आन्दोलन जेलभित्र र बाहिर रविजीहरूकै प्लान हो, यो रासोपाकै प्लान हो, रासोपाकै एक्टिभिटी हो र त्यसमा बालेनजीले साथ दिनुभयो। बालेनजी पनि प्रधानमन्त्रीलाई गाली गर्दै आउनुभयो होइन, तँ भनेर सम्बोधन गर्नुहुन्थ्यो प्रधानमन्त्रीलाई उहाँले।
काठमाडौँको मेयर हुँदाखेरि उहाँले तँ भनेरै सम्बोधन गरेर धेरैवटा स्टाटस लेख्नुहुन्थ्यो, उहाँ सिंहदरबार जलाउने कुरा गर्नुहुन्थ्यो, नेताहरूलाई टुकुचामा गाड्ने कुरा गर्नुहुन्थ्यो, सिसडोलमा गाड्ने कुरा गर्नुहुन्थ्यो।
एक्ज्याक्टली सिट एक्ज्याक्टली
हुँदा हुँदा एक दिन त उहाँले सिंहदरबारमा फोहोरै फालिदिनु भयो नि।
हो, त्यो विद्रोहको जुन मानसिकता थियो उहाँसँग र
त्यसलाई विद्रोह भन्ने कि अराजकता भन्ने डाक्टर साहब? विद्रोह र अराजकतालाई एउटै परिभाषामा हाल्न मिल्छ र?
अलि अलि फरक छ, राख्न मिल्दैन, तर उहाँको एउटा विद्रोह नै मानौँ न त्यसलाई। अहिले विद्रोहभन्दा अलिकति पोलिटिकल सेन्स आउने भएको हुनाले, पोलिटिकल सेन्स आउने हुनाले मैले अहिले रिबेलियस कल्चर भनेर भन्न चाहेँ, त्यसलाई एउटा मान गरेको, मैले सम्मान गरेको उहाँको चरित्रलाई
भले अराजकतै भए पनि त्यसलाई विद्रोह मानेको, अहिले मानेको।
मानेको, त्यसलाई एक्ज्याक्टली उहाँलाई पनि सेफ ल्यान्डिङ चाहिएको थियो र एउटा इगो, बालेन शाहजीको भित्र जुन आगो छ, इगोको आगो, म सबैलाई तहलाउँछु भन्ने आगो छ, त्यो इगो र त्यो सेक्युरिटी, रविजीको सेल्टरको खोजाइ, सेक्युर सेल्टर रविजीलाई चाहिएको, यतातिर यो इगोको फुलफिलमेन्ट गर्ने बालेनजी र उहाँहरू मिल्दै आउनु भएको थियो पहिला पनि, पहिलादेखि नै मिल्दै आउनु भएको, मुख छाड्दै आउनु भएको हो होइन, अनेक किसिमले उहाँहरूले व्यक्त गर्दै आउनु भएको हो।
ओके,
नेपालको कमजोरी के हो भने हामीले अर्कालाई डिफेमेसनमा होइन, अर्काको इज्जतमाथि खेल्दाखेरि यहाँ कुनै कानुन लाग्दैन, एन्टी डिफेम ल छैन हामी कहाँ होइन, र कसैको चरित्रमाथि क्वेसन गर्न पाइँदैन व्यक्तिले।
होइन? हामी लिबरल मान्छेहरूले चाहिँ अर्काको चरित्रमा क्वेसन गर्दैनौँ। बालेनजीसँग मेरो ओपिनियनमा डिफ्रेन्स हुनसक्छ, आइडियोलोजिकल डिफ्रेन्स हुनसक्छ, तर I respect हिम र उहाँबाट म पनि त्यही एक्सपेक्ट गर्छु, होइन? त्यसैले ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि उसको चरित्र थाहा हुन्छ। तपाईँले भाषा भने त त्यस्तो चिज हो नि त, होइन? तपाईँले प्रयोग गर्ने भाषाले तपाईँको पोलिटिकल हाइट देखाउँछ, तपाईँको क्यारेक्टर सो गर्छ, होइन? त्यो सो त उहाँले अलरेडी मेयर हुँदा गरिसक्नु भएको थियो नि त। सिटिङ प्राइम मिनिस्टरलाई तँ भन्ने, फोहोर फालिदिन्छु भन्ने, तिमीहरूको तेरा छोराछोरी भए पो भनेर यस्ता जुन शब्दहरू उहाँले प्रयोग गर्नुहुन्छ,
जुन सभ्य समाजमा कल्पना पनि गर्न सकिँदैन त्यस्ता कुराहरू उहाँले ओहदामा बसेर त्यो पदको दुरुपयोग गरेर गर्नुभयो नि त, होइन?
एक्ज्याक्टली गर्दै आउनु भएको थियो, होइन? र तपाईँको एउटा मिलन भयो भनौँ न, अब लामो कुरा नगरिकन उहाँहरूको दुईजनाको मिलन भयो।
हो हो हो।
त्यो मिलन स्वार्थको मिलन थियो, इगो र सेक्युरिटी। एउटाको इगो फुलफिल गर्नु थियो, अर्कोलाई सेक्युर हुनु थियो देशभित्र, होइन? जेल बाहिरै बसेर तपाईँको एक किसिमले उहाँको रविजीको जुन त्यसलाई क्रिमिनल अफेन्सेसहरूलाई न्युट्रलाइज गर्नु थियो, त्यसको निम्ति भदौ 23 र 24 को आन्दोलन सेट भएको थियो।
र उनीहरूले नै गरेका थिए त्यो, रासोपाले गरेको थियो, बालेनले गरेका थिए या सुदन गुरुङहरूले गरेका थिए, मतलब त्यो टिम नै थियो जो पछि सत्तामा स्थापित भयो, गरेको त्यसैले थियो।
उनीहरूले नि एकदम होइन। अनि प्राइम मिनिस्टर उहाँहरूले हटाउनु भयो, उहाँहरूले हटाएको हो नि त। संसद उहाँहरूले विघटन गर्नुभयो, उहाँहरूले नेतृत्व जसले नेतृत्व गर्यो त्यसैले संसद विघटन गर्यो, त्यसैले प्रधानमन्त्री नयाँ बनायो, होइन र? अनि नयाँ बनेको इन्टरिम जुन गभर्मेन्ट बन्यो, चुनावको लागि बनेको सरकार, त्यसले कसको निम्ति काम गर्यो त भन्दा रासोपाको निम्ति काम गर्यो। र सरकारको इन्फ्लुएन्स चाहिँ निर्वाचनमा धेरै ठुलो पर्छ नेपालको कन्टेक्स्टमा, होइन? र उहाँहरूले मेजोरिटी लिएर आउनुभयो। यो मेजोरिटीमा उहाँहरूसँग अरू सबै मान्छे त भए, होइन? भदौ 23 र 24 गतेको मोमेन्टले रासोपालाई एउटा हिंसात्मक समूहको रूपमा स्थापित गर्यो। आगो लाउने, पुलिसका घाँटी रेट्दै हिँड्ने, घर व्यक्तिका घर, दुनियाँमा कसैले आगो लगाउला र? कुनै एउटा सभ्य पोलिटिकल पार्टीले व्यक्तिका घरहरू जलाउँछ र? जलाउँदैन नि, होइन? पुलिसको घाँटी रेट्छ र निहत्ता पुलिसलाई बाहिर निकालेर, होइन? कुनै एउटा हिंस्रक समूहले जे काम गर्थ्यो संसारभरि, त्यो काम त भदौ 23 र 24मा यहाँ भयो नि त। केपीजीलाई अल्पमतमा पारेर हटाउनु त के गाह्रो थियो र? काङ्ग्रेसले छोडिदिएको थियो, सिद्धियो त, होइन? उहाँले मान्छे मार्नु भएको थियो भनेदेखि अदालत छ, कोर्ट छ हामीसँग, सबै छ नि त, जुरिडिक्सन छ नि त, एक्टिभ छ नि त। उहाँलाई कहाँ लानुपर्ने त्यो त होइन अदालतले प्रुफ गर्थ्यो नि। अहिले पनि त गरेन नि, अहिले पनि त उहाँ त बाहिरै हुनुहुन्छ नि त केपीजी त। त्यसैले उहाँले सक्नु भएन नि त, बालेनजीले जेलै हाल्न त सक्नु भएन नि त, कसैलाई पनि सक्नु भएको छैन नि त, होइन? त्यसैले एउटा सामान्य एउटा सरकार परिवर्तन गर्नको लागि न व्यवस्था परिवर्तन भयो अहिले, न मान्छेको अवस्थामा कुनै परिवर्तन आएको छ, बरु झन् दुःखी छन् नेपालीहरू अहिले, झन् पीडा थपिएको छ, होइन? के को निम्ति त्यत्रा मान्छे मारिएका थिए त? केवल बालेन शाहलाई प्रधानमन्त्री बनाउन हो र? केवल सहकारीका त्यत्रा रकमलाई राज्य कोषबाट बाँड्नको लागि हो र? होइन होला नि त, होइन? त्यसैले यो एउटा स्वार्थको मिलन भन्न खोजेँ मैले, दुईजनाको स्वार्थको मिलन थियो यो
त्यसमा त्यो स्वार्थको धागो त्यो छुडिन खोजेको अथवा फेरि स्वार्थले त अर्को नयाँ स्वार्थ देखे पछाडि त फेरि छोड्दै जान्छ नि त, कति त्यो बिन्दुतिर अगाडि बढेको हो।
हो।
बाहिर जति नै टालटुल गरे पनि अब उनीहरूले त्यो कुरा लेखिसके पछाडि त केही न केही राम्रै गडबडीभित्र भइसकेको रहेछ भनेर अनुमान गर्न सकेला। के के छ डाक्टर साहब त्यहाँभित्र अहिले भन्नु त डाक्टर साहब?
अब अहिले यता आएर दुईटाको पर्सनालिटी अपोजिट छ फेरि। त्यतिखेर स्वार्थको मिलन त भयो। अब रविजी जो पार्टी सभापति हुनुहुन्छ उहाँ अहिले पावरफुल भएर आउनुभयो। पार्टी सभापति चाहिँ आउटस्पोकन मान्छे हो, उहाँ चाहिँ बोलेर नथाक्ने मान्छे हो, होइन? उहाँको पर्सनालिटी चाहिँ एक्स्ट्रोभर्ट पर्सनालिटी भन्छौँ हामी, क्यारेक्टर हो।
कुनै अन्तर्मुखी क्यारेक्टर
एक्ज्याक्ट। बालेन शाहजीको हाम्रो पिएमको इन्ट्रोभर्ट क्यारेक्टर हो। एक्ज्याक्टली, एक्ज्याक्टली, ठ्याक्कै अपोजिट छ,
व्यक्तित्व टसल पनि छ, मतलब त्यो दुईटाको रुचि, स्वभाव, कुनै पनि विषयलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ होइन डाक्टर साहब व्यक्तित्व अनुसार?
एकदमै एकदमै एक अपोजिट हो, त्यो दुईटा पोल हो। एक्स्ट्रोभर्ट र इन्ट्रोभर्टको चरित्र ठ्याक्कै अपोजिट हुन्छ।
उहाँका आफ्ना क्रिमिनल अफेन्सको कुरो। रविजी मोर पोलिटिकल फिगर हो
एउटा राजनीतिक आलोकबाट हेरौँ डाक्टर साहब। अब उहाँ राजनीतिक देखिन्छ होइन,
होइन, उहाँ राजनीतिक पोलिटिकल फिगर हो, पोलिटिसियन हो।
अनि बालेन
He's a professional man. Balen चाहिँ प्रोफेसनल हो, राम्रो गीत गाउन सक्ने, दर्शकलाई हँसाउन रुवाउन सक्ने, जुरुक्क बोक्न सक्ने फिगर बालेनजी हो। बालेन प्रोफेसनल हो।
के फरक हुन्छ प्रोफेसनल हुनु र पोलिटिकल हुनुले?
अब म
अब यो एउटा कार्यकारी भूमिकामा रहँदाखेरि यसले पार्ने इम्प्याक्ट के हुन्छ डाक्टर साहब त्यसो भए?
एकदमै धेरै यही हो, महत्त्वपूर्ण कुरै यही हो। तपाईँले म एकजना डाक्टर साहबको नाम लिन्छु, म I respect him to, Bhagwan Koirala. असाध्यै राम्रो इमेज छ होइन उहाँको, होइन इमेज राम्रो छ नि त भगवान्जीको, मान्छेले राम्रो मान्छन्।
हो हो।
तर भगवान चाहिँ he's a doctor, he's a professional people, ऊ प्रोफेसनल हो, he is not a politician. उसलाई प्रधानमन्त्री बनाएर हुन्छ र? मेरो एकजना गुरु यहाँ हुनुहुन्छ, म बडो इज्जत र सम्मानका साथ नाम लिन्छु, प्रोफेसर डाक्टर मुरारी प्रसाद रेग्मी। बडो पढाउन जान्नुहुन्छ, उहाँले पढाएपछि पिक्चर क्लियर हुन्छ, हुन्थ्यो है त्यतिखेर, जतिखेर we were the student of Tribhuvan University Kirtipur होइन, त्यो डाक्टर रेग्मी आउने भनेपछि हामी त्यो चिया खाँदा खाँदैको ग्लास पनि चिया छोडेर क्लास लिन जान्थ्यौँ, त्यो पिक्चर क्ल्यारिटी आउँथ्यो। तर त्यो प्रोफेसनल लाइफ हो उहाँको, उहाँलाई अब पोलिटिसियन बनाएर हुन्छ र? हुँदैन। त्यसैले पोलिटिसियन भनेको चाहिँ त्यो सबैको नेता हो, प्रोफेसरको पनि नेता हो, डाक्टरको पनि नेता हो, इन्जिनियरको पनि नेता हो, तपाईँहरू जस्ता पत्रकारको पनि नेता हो, हामी जस्ता लेम्यानको पनि नेता हो पोलिटिसियन भने चाहिँ। त्यसैले त राजनीतिज्ञ, त्यो फरक छ। हामीलाई चाहिएको चाहिँ देशमा शासन गर्न प्रोफेसनल पिपुल चाहिए होइन, पोलिटिसियन चाहिन्छ। देशलाई गभर्न गर्नलाई फुटबल खेलाडी राम्रो हुन्छ, उसलाई प्रधानमन्त्रीको पद दिएर हुन्छ र? हुँदैन नि। राम्रो तपाईँको फिल्म एक्टरहरू कति राम्रा हुन्छन्, फ्यान फलोवर पनि हुन्छन् होइन। पशुपति शर्माको गीत कति सुन्छन् मान्छेले होइन, अझ यही देशमा लुट भन्ने गीत त कति चल्यो कति चल्यो।
सुन्यो हो डाक्टर साहब। जस्तो कहिलेकाहीँ एउटा व्यवहारिक जीवनमा हेर्दाखेरि पनि 7 जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएर 7 फेरा घुमाएर विवाह गरेकाहरू पनि एक महिनामै डिभोर्स गरेको देख्छौँ नि कहिलेकाहीँ हामी, अथवा छोटो समयमा नै।
हो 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 हो
त्यस्तै अब रवि लामिछानेले उग्र भाषण गर्थे, आफ्नी मरेकी आमालाई पनि सम्झेर आमा बालेनले देश बनाउँछ भन्दै घोषणा गर्थे। यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु, अथवा एउटा त्यागको प्रतिमान जस्तो, त्यागको प्रतिमूर्ति जस्तो जुन आफ्नो व्यक्तित्व बनाउन खोजिरहेको थिए, त्यो कुरा अब हल्लिन थालेको, त्यो प्रतिक्रियाबाट उनी के ब्याक हुन खोजेका हुन् अथवा यो व्यक्तित्व टसलले नयाँ कोर्स के लिन खोजेको हो र डाक्टर साहब?
एक्ज्याक्टली।
यति छिटै 4 महिनामा डाक्टर साहब पुस्ताका लागि भन्थे यिनीहरू, पुस्ता यो वर्षमा त काउन्टै हुँदैन उनीहरूको सहकार्य, अनि के हो त यो? अनि
अहिले दुईटाको मेरो विचारमा पर्सेप्सनको कुरो गरेँ मैले होइन, उहाँहरूसँग मेरो टच पर्सनल टच त छैन है। अहिले तपाईँको बालेनजीहरूको टिम त उहाँको छुट्टै छ नि त, उहाँ अब देखभेट मात्रै गर्ने होला रविजीसँग त, पार्टी चेयरम्यानसँग त होइन, उहाँको राज्य सञ्चालन गर्ने आफ्नै टिम छ, कोर टिम भनौँ न, किचन क्याबिनेट भनौँ, त्यो त छुट्टै छ होइन। उहाँका सल्लाहकारहरूको समूह ठुलै छ। उहाँको सल्लाहकारहरूले बालेनजीलाई मेरो विचारमा हामी छुट्यौँ भने पनि पार्लियामेन्ट्री पार्टीमा हामी बहुमतमा हुन्छौँ र हामी फ्रेस इलेक्सनमा गयौँ भने पनि हामी बहुमतमा आउन सक्छौँ भनेर सुझाव दिया हुनसक्छ बालेनजीलाई। त्यसैले बालेनजी निर्धक्कसँग कसैलाई सम्बन्ध नराखिकन अन्य किसिमको स्ट्राटेजी उहाँले बनाएको हुनसक्छ। र रविजीलाई के भनिदिया हुनसक्छ भने उनको आफ्नो पर्सेप्सन, उहाँहरूको आफ्नो टिमको, उहाँहरूको पनि त आफ्नो टिम छ पुरानो होइन। हिजो त थुप्रै सांसदहरूले सरकारको विपक्षीले गरे जस्तै कटाक्ष गरे पनि सुनियो, यो अघिल्लो न्युजहरू हेर्दाखेरि अघिल्लो संसदमा होइन, एक दुई दिन अगाडिको संसदमा उनीहरूकै रविजीका पक्षका मान्छेहरूले सरकारको कटाक्ष गरेको पनि सुनियो, कालो चस्मा उतार भने नि सुनियो, यो लेभलको कटाक्ष पनि सुनियो।
हो हो
यसको मतलब रविजीलाई पनि अहिले फेभरेबल सिचुएसन छ, भारत इन्टरनेसनल पोलिटिक्स सभापतिको फेभरमा छ, नेसनल पोलिटिक्स पनि काङ्ग्रेस, एमाले, माओवादीहरू पनि बालेनजीभन्दा रविजीलाई रुचाउँछन् होइन। त्यसैले पार्टी फुटाएर भए पनि सरकारमा त आफै जानुपर्छ भन्ने सल्लाह रविजीलाई दिया हुन सक्छ।
भनेको दुईतिरै कान भर्नेहरूको कमी छैन होइन, आफ्नोले कान भरेकोले ऊ भरिएर बसेको छ, अर्कोले भरेकोले दुवैजना अहिले भरिएर बसेको अवस्था हो।
एक्ज्याक्टली, हो, एकदमै।
अनि पोखिन थाल्यो अब अहिले बिस्तारै बिस्तारै भरिए पछाडि त फेरि ड्याम त सधैँ भरिएर त बस्दैन।
अब हो, एक्ज्याक्टली। अब यसले के गर्यो त भन्दाखेरि एकातिर दुईजनाको पर्सनालिटीको कन्ट्रास्ट छ होइन, अर्कोतिर इन्फर्मेसन जो उहाँहरूलाई प्राप्त छ त्यो इन्फर्मेसनले दुइटैलाई बलियो, आफ्नो पोजिसनमा बलियो देखाइराखेको छ। त्यसैले मेरो विचारमा यो सहकार्य लामो समयसम्म जाँदैन। उहाँहरूको सहकार्य यो ढिलो चाँडो, अब ठ्याक्कै यही दिन त भन्न सकिँदैन, तर ढिलो चाँडो यो सहकार्य उहाँहरूको टुट्छ। तर तपाईँलाई म अर्को कुरो एउटा भन्छु कि महत्त्वपूर्ण कुरो के छ भने चाहे रविजीले सरकार बनाउनुहोस् चाहे बालेनजीले सरकार बनाउनुहोस्, उहाँहरूसँग इन्टेलेक्चुअल मान्छे छैन। सबभन्दा ठुलो कुरो त्यो इन्टेलेक्चुअल्सहरू उहाँहरूसँग छैनन्। सबभन्दा इन्टेलेक्चुअल रासोपाको सबभन्दा ठुलो पढेको अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको विद्वान फाइनेन्स मिनिस्टर
डाक्टर स्वर्णिम वाग्ले उहाँले आफूलाई भन्नुहुन्छ म इन्टरनेसनल प्रोफेसनल, नेसनल होइन डाक्टर साहब, इन्टरनेसनल प्रोफेसनल।
होइन, एक्ज्याक्ट
उहाँले आफूले आफैलाई भन्ने शब्द हो यो, फेरि अरूले होइन।
है। उहाँको सबभन्दा ठुलो विद्वान हाम्रो डाक्टर वाग्ले होइन। डाक्टर वाग्लेको बजेट त हेरियो नि त। डाक्टर वाग्लेले नेपाली जनतालाई कसरी एक्सप्लोइट गरे रहेछ, गर्न खोजिरहनु भएको छ, त्यो त हामीले देख्यौँ नि होइन। उहाँका करका प्रकृतिहरू हेरेर होइन, जनतासँग कर नलिए तपाईँ र हामीले तलब के खाने पनि भन्नुभएको छ उहाँले, संसदमै भन्नुभएको छ पब्लिकली। त्यसो भए तिमीलाई पाल्नको लागि, तिमीलाई घर किन्नको लागि, तिम्रा स्वास्नीहरूलाई विदेशमा लगेर राख्नको लागि, तिम्रा छोराछोरी विदेशमा राख्नको लागि नेपाली जनताले कर तिर्दिनु पर्ने त क्वेसन त आयो नि त, बिग क्वेसन त उहाँको विषयमा त रह्यो नि त होइन। सबभन्दा ठुलो विद्वान यस्तो देश विरोधी जनता विरोधी छ। उहाँहरूले भनेको सबभन्दा ठुलो विद्वान हाम्रो डाक्टर वाग्ले होइन।
वाग्ले
उहाँको विद्वता पनि देखियो होइन। खोइ कहाँबाट पिएचडी गर्नुभयो, उहाँले के के पढ्नुभयो त मलाई थाहा छैन, तर दुनियाँमा एउटा ठगोलोजी भन्ने विषय पढ्न पाइन्छ। त्यसमा चाहिँ जनतालाई कसरी ठगिन्छ, नेतृत्व पोलिटिसियनहरूले जनता ठग्ने विद्या पढाइन्छ। ठगोलोजी कि ए मजाको ठगोलोजिस्ट, त्यो पढेको मान्छे चाहिँ ठगोलोजिस्ट हुन्छ।
विषय नै हुन्छ र त्यो के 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 हो ठगो
त्यसमा अब विषयमा केमा पिएचडी गर्नुभयो त्यो त मैले हेर्न पाएको छैन होइन। तर उहाँले फ्रड मेथड्स, कसरी फ्रड गर्ने, फ्रडका मेथड्सको किताब पाइन्छ, युनिभर्सिटी हुन्छ, पढाइ हुन्छ, फ्रड मेथड्स, डिसेप्सिभ टेक्निक्सहरू, डिसेप्सनका टेक्निक्सहरू, जनतालाई झुक्क्याउने कसरी, सोसल इन्जिनियरिङका टेक्निकहरू, त्यो भनेको जनताको स्वभाव चरित्रलाई आफ्नो स्वार्थमा एक्सप्लोइट गर्ने, युज गर्ने, जसलाई हामी सोसल इन्जिनियरिङ भन्छौँ। सम्भवतः उहाँले त्यस्तो पढ्नुभयो होला जस्तो लागेको छ मलाई। अब के पढ्नुभयो त्यो त उहाँले भन्नु होला होइन। अनि कहिले कहिले मलाई तिमीले र उसले पढाए के फरक हो त पनि भन्छन् के साथीहरू।
त अचम्म चाहिँ के लाग्छ भने डाक्टर साहब आफै पनि उदारवादमा विश्वास गर्ने, अनि उनी त चर्को उदारवादी हो फेरि, अनि कहाँनिर चाहिँ यो उदारी हो के सम्बन्ध? दुइटै उदार उदार हुँदाखेरि त झन् प्लस हुन पनि डाक्टर साहबले एकदम निर्मम टिप्पणी गर्नुहुन्छ, उदार होइन कि उधार भयो के तपाईँहरूको सम्बन्ध चाहिँ किन हो त्यो कुरा?
अनि मैले भनेको नि, उहाँ त अत्यन्तै चरम तपाईँको के यो एनजिओ, आइएनजिओ, एडिबी, आइएमएफको लागि काम गर्ने पात्र बन्नुभयो अहिले नेपाली जनताको लागि। तपाईँले जहाँ हेर्नुहोस्, फिस्कल पोलिसी भने चाहिँ करकै विषयमा बोल्ने हो। फिस्कल पोलिसीले करको विषयमा बोल्छ, ट्याक्सको विषयमा बोल्छ। मोनिटरी पोलिसीले तपाईँको लेन्डिङ, बोरो, ब्याङ्कको इन्ट्रेस्ट रेटको बारेमा मोनिटरी पोलिसीले बोल्छ होइन। अब अलिकति इकोनोमिक्सको कुरो आइहाल्यो है, मैले गरिहालेको।
आइहाल्यो, ठिक छ।
दुइटाको क्लियर डिफ्रेन्स नै यही हो। मोनिटरी पोलिसीले ब्याङ्कको इन्ट्रेस्ट, लेन्डिङ र बोरोइङ सम्बन्धी बोल्ने भयो, त्यो ब्याङ्किङ सेक्टरमा मोनिटरी पोलिसी बोल्छ। फिस्कल पोलिसीले चाहिँ ट्याक्सिङ कसरी गर्ने र विभिन्न सेक्टरमा कसरी रिसोर्सलाई एलोकेट गर्ने, यही दुईटा काम गर्छ फिस्कल पोलिसीले। अहिले डाक्टर वाग्लेले जुन ट्याक्स लगाउनु भयो त्यो कुनै पनि लिबरल मान्छेले संसारमा लाउँदैन। लिबरल भने त कम ट्याक्स लगाऊ भन्ने सिद्धान्त हो नि त शिवजी। यो त पिपुललाई ट्याक्सिङ गर्ने सब्जेक्ट नै होइन।
त्यसैले मैले भने उहाँले पढेको लिबरल उहाँले भनेको मात्रै हो, देखाउने कुरो मात्रै रहेछ। उहाँले पढाए त ठगोलोजी रहेछ, डिसेप्टिभ टेक्निक रहेछ जस्तो लागेको छ मलाई। अहिले यता आएर सोसल इन्जिनियरिङ पढ्नु भएको रहेछ, जसले पिपुलको विकासको ऊ छ नि त, भोग छ नि त नेपाली जनतालाई त, रोड बनोस्, पुल बनोस्, मेरो आम्दानी बढोस्, रोजगारी पाओ त नेपाली जनतालाई त, होइन? त्यसको ठिक्क विपरीत उहाँ जानुभयो। र मैले के भन्ने गरेको छु भने कहिले कहिले मलाई पनि त्यो प्रश्न गर्छन्, तपाईँले पनि प्रश्न उठाउनुभयो, तपाईँहरूको डिफ्रेन्स चाहिँ केमा रह्यो त भनेर। म चाहिँ लिबरल, म लिबरल किन म लिबरल हुँ भने म ट्याक्स कम लगाऊ भन्छु, होइन? सरकारले धेरै रेगुलेट गर्नु हुँदैन। सरकारले गिजोली मार्केटलाई गिजोल दिँदाखेरि मार्केट बिग्रिन्छ। सरकार जहाँसुकै दियो, सरकार भने अक्सिजन जस्तो हुनुपर्छ, जहाँ मान्छे स्वभाव, अहिले यो कोठामा अक्सिजन छ नि त, तर अक्सिजन त देखिँदैन नि त। सरकार भनेको त्यही हो, उसको प्रेजेन्सले प्रत्येक नागरिक बाँच्न पाउनुपर्छ। तर वाग्लेजीले त कसैलाई पनि बाँच्न दिनुहुन्न, सबैतिर ट्याक्स ठोकिदिएको छ, सबैतिर अप्ठ्यारो पारिदिनु भएको छ। हुँदा हुँदा यहाँसम्म कि तपाईँले जग्गामा पनि के बाटो लान्छु तर 25% तेरो बाटोमा घर परेको छ भने 25% तपाईँले थप लाभ करै यति महँगो छ अहिले, 12 देखि 15% लाभ कर तिर्नुपर्छ जग्गाको किनबेच। अब जग्गा किनबेच हेर्नुहोस्, या त हुँदैन, भएछ भने सबै ट्याक्स सेल्टरमा जान्छ। त्यो भनेको के हो भने ट्याक्स छल्ने ठाउँहरू खोज्छन् मान्छेले। अब राज्यलाई घाटा हुन्छ कि नाफा हुन्छ त? अब त्यसो भए तपाईँले जति धेरै ट्याक्स लगाउनुहुन्छ मान्छेहरू त्यति स्केप गर्छन्, तपाईँ डराएर भाग्छन् नि त, ट्याक्स तिर्दैनन् मान्छेले, भाग्छन्। त्यसो गर्दा राज्यलाई त झन् नोक्सान भयो नि त, रेभिन्यू त झन् आएन नि त। त्यसैले हामी जस्ता मान्छेहरू जसले लिबरल भ्यालुमा विश्वास गर्छौँ, हामी त पिपुललाई काम गर्न दिनुपर्छ, कम ट्याक्स लगाऊ, रिसोर्सहरू देऊ उनीहरूलाई, ब्याङ्कले लोन दिनुपर्छ, मोनिटरी पोलिसी एक्सपेन्सनरी आओस्, त्यो सबैले लोन पाउन्, उनीहरूले काम गर्नेले काम गर्न पाओस् भन्ने मान्छे पो लिबरल हो त। यो त तपाईँको उत्तर कोरियाको किम जोङ उनको शासनभन्दा पनि उहाँहरूको शासन चाहिँ कडा लाग्यो मलाई अहिले त।
छोरेको जस्तो रस चाहियो, कर चाहियो। अहिले यो ल्यायो नि डाक्टर साहब, यो चिट्ठावाला खास कुरा के रहेछ, यो अलिकति चर्चा आइरहेछ। जस्तो भ्याट बिल हामीले लिएपछि अनि त्यो चाहिँ चिट्ठा प्रणालीमा लगेर 10 लाखसम्म चाहिँ प्राइज पाउने, अब जनताले नै पाउने भनेर एकदम उफ्री फाफ्री छ। यो त राम्रो कुरा हो नि होइन डाक्टर साहब?
होइन, यो त नाटक हो।
यो के हो डाक्टर साहब, यो के हुन्छ?
यो के जरुरत छ, के जरुरत छ?
यो
तपाईँ मिसयुज किन गर्नुहुन्छ बजेटलाई त्यसरी? तपाईँ भ्याट बिललाई, तपाईँ भ्याट कम लिनुहोस् अथवा भ्याटलाई मात्रै लागू गर्नुहोस्, अरू सबै कर इन्कम ट्याक्स हटाइदिनुहोस्, प्रपर्टी ट्याक्स हटाइदिनुहोस्, भ्याट मात्रै लिनुहोस्, तपाईँले तिरिहाल्छ नि मान्छेले। त्यो जनताको कर, त्यो 10 लाख कसको, वाग्लेको हो र?
त्यो चाहिँ बिल लिने बानीको विकास गर्नलाई रहेछ क्या डाक्टर साहब,
होइन, बिल लिने बानीको विकास किन गर्नु पर्यो र? के जरुरत छ? बिल लिइहाल्छ नि मान्छेले आफै। तपाईँ योभन्दा बेसी आफ्ना कार्यकर्ता पोस्ने एउटा माध्यम किन खोजेको? यो छलकपट किन गरेको? खोज्दै गयो आफ्नो कार्यकर्ता पछि ल 10 लाख भनेर भन्यो, तरिका हो यो?
जेन्युन हुँदैन र डाक्टर साहब?
कसरी जेन्युन हुन्छ यो? कसरी, कुन एङ्गलमा तपाईँले छान्ने हो र? को चाहिँ त्यहाँ न्युट्रल मान्छे बसेको छ? कुन चाहिँ न्युट्रल मान्छे? अहिले
होइन, कुनै एउटा चिट्ठा प्रणालीबाट ऱ्यान्डम छान्ने हो नि त डाक्टर साहब। त्यो त कसलाई पर्छ कसलाई, कसले कञ्चनपुरको मान्छेलाई पर्यो, कसलाई पर्यो, फेक हो डाक्टर साहब।
त्यो सबै तपाईँ यो फेक, यो एकदमै ठुलो फ्रड हो।
यो
त्यही भएर मैले फ्रड टेक्निक पढेर आउनुभयो उहाँले। जरुरत छ 10 लाख रुपियाँ दिनलाई? दुई रुपियाँ 2.5 रुपियाँको कसैले चुरोट किनेर खायो अनि त्यसलाई 10 लाख रुपियाँ पर्यो। सरकारले गेम खेल्ने हो, ग्याम्लिङ गर्ने हो र? यो तरिकालाई हामीले ठिक भन्न मिल्छ? यो त ग्याम्लिङ हो। सरकारले जनताको पैसामा ग्याम्लिङ गरिराखेको छ। के भन्छ त्यो ग्याम्लिङलाई? यो
चिट्ठा हो कि डाक्टर साहब यो?
चिट होइन, होइन, कौडा खेल्छन् नि, जुवा।
ए जुवा
सरकारले जुवा खेल्न, जनताको पैसामा जुवा खेल्न पाउँछ? यस्तो कुरो गर्ने हो र?
अनि त्यसले चाहिँ राजस्व धेरै उठ्ने भयो नि त डाक्टर साहब। मैले बिल किनेँ, अब मैले चाहिँ 100 रुपियाँको सामान किन्दाखेरि पनि मलाई त्यो 10 लाख पर्ने चान्सेस भयो भने त म त भ्याट बिल लिएँ भन्छु नि त।
एकदमै गलत हो। म तपाईँलाई
अनि त्यो 13% त राज्यको खातामा जाने भयो, अथवा हरेक मान्छेले त्यसरी प्रोत्साहन हुने भयो नि। यसलाई एउटा क्रिएटिभ आइडियाको रूपमा किन नहेर्ने डाक्टर साहब?
होइन, यो अभ्यास पहिला पनि भएको हो नेपालमा, होइन?
टिकेन त्यो।
पुरस्कार त्यो टिकेन र हामीले विरोध गरे हो। यो ग्याम्लिङ राज्यले ग्याम्लिङ गर्ने होइन, राज्यले यसरी ग्याम्लिङ गर्न मिल्दैन, हुँदैन। जनताको पैसामा यो लेभलको तपाईँ मनपरी तपाईँले पैसा कमाउनको लागि होइन, जेसुकै गरेर पनि पैसा त राज्यले लगेकै छैन, अहिले लगेको छैन। तपाईँ जेमा पनि अब सडकमा यसो कतै मोटर पार्क गर्नुभयो, ती आउँछ, ट्याक्स त्यहीँ तिर्नु परिहाल्यो, पेनाल्टी त्यहीँ लगाउँछ। पुलिसलाई तपाईँको काहीँ पुलिसको, नेपालको पुलिसको काम भनेको केवल त्यो मोटरसाइकल चढ्ने युवाहरूबाट पैसा लिने बाहेक उनीहरूको कामै अरू केही छैन। कुनामा बस्ने, च्याप्प समाउने, पैसा लिने। सेक्युरिटी गर्यो त? गरेको छ। हिजो अस्ति मैले यहाँलाई एउटा निवेदन गरेका थिएँ, रासोपा चाहिँ हिंसात्मक समूहमा परिणत भयो 23-24 गतेको भदौ 23-24 पछाडि रासोपा भन्ने पार्टी राजनीतिक भन्दा नि हिंसात्मक, हिंसामा विश्वास गर्ने एउटा गिरोहको रूपमा परिणत भयो भनेर भने। त्यसको निरन्तरता हिजो अस्ति सुनसरीमा के गोली हान्नै पर्थ्यो मान्छेलाई? मारिहाल्नुपर्छ, अरू केही उपाय छैन? पुलिसले रोक्यो त? रिस उठ्ने बित्तिकै आफूले अलिकति ब्रेन स्टर्मिङ गर्नुको ठाउँमा भटाभट गोली हानेर मार्न मिल्छ? त्यहाँ मान्छे को थिए? सबै रासोपाका समर्थक त थिए, नेतृत्व रासोपाको थियो, रासोपाको कार्यकर्ताहरू थिए। स्वयं के झा उहाँले जनकपुरको मनिष झाजीले सो भन्नुभयो त, रासोपाको कार्यकर्ता पनि धर्मको, हिन्दू धर्मको अभियन्ता हुन सक्छ भनेर उहाँ स्वयंले भने होइन।
मनिषा
नेतृत्व त रासोपाकै थियो नि
त्यो भन्दै हुनुहुन्थ्यो अस्ति आएर आगो निम्या हो, अगुल्टो निम्या छैन, दाउरा निम्या छैन भन्नुहुन्छ भने उहाँहरूकै हेलोमेलो रहेछ कि यो खासमा, होइन डाक्टर साहब?
है। एकदमै। अनि हिजो भदौ 24 गते एउटा आगो, एक किसिमले आगो लगाउनु भयो। त्यो आगो लगाउने ग्रुप त फेरि पनि जिउँदैछ नि त। अनि हिजो अस्ति पनि 112वटा घर जलेका रहेछन्। मैले एउटा रिपोर्ट हेरेको थिएँ, 112वटा घर जलेका छन्, 100वटा भन्दा बेसी गाडी जलेका छन्, 50 जनाभन्दा बेसी मान्छे घाइते भएका छन्, 4 जना मान्छे मारिएका छन् पुलिसको गोलीबाट। Can you imagine? के को निम्ति गर्ने यो? के रासोपा भन्ने दल चाहिँ आगो लाउन मात्रै बलेको हो यो? हिंसा गर्न मात्रै बनायो हो यो?
देशमा आगो बलिरहेछ ल हेर्नुहोस् त, अहिले
त्यसैले 6-6 महिनामा आगो लाग्ने भयो, अब 4-4 महिनामा आगो लाग्छ। अनि यसो कुकुर डोर्यायो, गयो, सुँग्दै हिँड्यो, अनिखेरि ल सम्झौता गऱ्यौँ भन्यो, आफ्नै कार्यकर्ता सम्झौता गर्यो, अलिअलि पैसा दियो।
सुँग्दै हिँड्यो त्यस पछाडि। अहिले त गृहमन्त्री त होम डेलिभरी सर्भिसमा छ नि त डाक्टर साहब, के हो यो?
त्यसैले
यो पनि एउटा छलफल गर्नुपर्ने विषय होला कि गृहमन्त्री भएर जस्तो खालको काम उनले गरिरहेछन् नि, घरि कुकुर डोलाएर हिँडेको छ, घरि चाहिँ भेष बदलेर सीमामा मास्क लगाएर हिँडेको छ, कोठा कोठामा चाहिँ छापा मार्दै हिँडेको छ।
एकदम
अस्ति त होटलको कोठामा भेट्यो गृहमन्त्रीलाई। मतलब अनि केही घटना भयो भने जहाँ जहाँ भएको छ त्यही त्यही घर घरमै गएर चाहिँ साइन गर्दै हिँड्ने यो चिजले बलियो हुन्छ राज्य गृहमन्त्री ओहदा अथवा के हो डाक्टर साहब? यो विषयमा पनि अब हेर्दाखेरि क्यास सेटल गरेको यस्तो पो गृहमन्त्री हुनुपर्छ भन्ने आयामबाट पनि हेर्न मिल्यो, तर राज्य यति सस्तो भयो भने के हुन्छ डाक्टर साहब?
अब एक दुईटा क्वेसन गरौँ न त। नेपालमा मात्र गृहमन्त्री छ कि संसारमा अरू पनि देशमा गृहमन्त्री छन्? नेपालको गृहमन्त्री मात्रै 32, 33, 35 वर्षको हो कि अन्त पनि 35 वर्षमा गृहमन्त्री हुन्छन्? के कुनै एउटा गृहमन्त्री पुलिस जसरी तपाईँको कोठा कोठामा हिँड्छ, कुकुर डोर्याउँदै सुँग्दै गृहमन्त्री हिँड्छ, घर घरमा गएर सम्झौता गर्दै हिँड्छ? गृहमन्त्री अन्त पनि छन्, आन्दोलन अन्त पनि हुन्छ
अब त होटलको कोठामा कतिखेर गृहमन्त्रीले आएर छापा मार्ने हो भनेर डराउनु पर्ने स्थिति आयो।
हो।
गृहमन्त्री होटलको कोठामा छापा मारिरहेको अवस्थामा फेला पऱ्यो डाक्टर साहब यो देशमा।
यसो गर्दाखेरि देशको कानुनी शासन समाप्त भएर जान्छ। तपाईँ ओनर हुनुभयो, सबै कुरो ओनरले कन्ट्रोल गर्न थाल्नु भने तपाईँको कम्पनी चल्दैन। त्यसैले चलाउन त ओनरले चलाउने हो, तर प्राइभेट लिमिटेड कम्पनी पनि त्यहाँ म्यानेजर हुन्छ, सिइओ हुन्छ, म्यानेजर हुन्छ, अनि त्यहाँ अरू होइन पोर्टफोलियोका अरू कर्मचारीहरू पनि हुन्छन्, रिसेप्सनिस्ट होला, होइन मार्केटिङको मान्छे होला, के को मान्छे होला। त्यहाँ एउटा कम्पनी सञ्चालन पनि सोझै ओनरले ह्यान्डल गर्दैन। जुन दिन ओनरले ह्यान्डल गर्छ त्यो कम्पनी समाप्त भएर जान्छ, प्राइभेट लिमिटेड कम्पनी। तपाईँले त्यो कुरा बुझ्नुहोस्। त्यहाँ कर्मचारी नै चाहिन्छ, त्यहाँ गर्ने कर्मचारीले डेलिभरी गर्नुपर्छ। तपाईँसँग मेरो पैसा मैले लगानी गरे हो, त्यसैले मै सबै चिज गर्छु भन्न थाल्नु भने तपाईँको कम्पनी त्यो दिन भन्ठान्नुहोस् तपाईँको कम्पनी डुब्यो। यो त स्टेट हो, यो त राज्य हो। प्रधानमन्त्री, गृहमन्त्री, चेन अफ कमान्ड होला नि त त्यहाँ। त्यहाँभन्दा तल सचिव होला, को होला, पुलिस होला, हलदार होला, तल अरू थुप्रै चेन अफ कमान्ड छ नि त हाम्रो त, होइन? नीति पोलिसी, मिनिस्टरले पोलिसी बनाउने हो, पोलिसी डेलिभर भएको छ कि छैन भनेर हेर्ने हो। मार्केटमा आफै गएका हुन्छन् मान्छे। मन्त्री मार्केटमा आफै जान्छ, मान्छे भागाभाग हुन्छ। अनिखेरि मन्त्रीको अगाडि मान्छेले डिबेट गर्छन् र भाग्नु परेन।
फेरि डाक्टर साहब, यसलाई कतिपयले कसरी हेऱ्यो भने अब पहिलाका मन्त्रीहरू, पहिलाको गृहमन्त्री यसरी भेटिन्थ्यो, घर घर आएर सम्झौता गर्थ्यो, यति साधारण हुन्थ्यो, एउटा कुकुर डोल्याएर हिँडेर हुन्थ्यो, त्यही भएर पो जनताको शासन, जनताको गृहमन्त्री यत्र तत्र सर्वत्र सामान्य मान्छे जसरी भेटिन्छ, केही पऱ्यो भने जनताको घरैमा आएर झगडा मिलाइदिन्छ, यस्तो हुनपर्छ भनेर एउटा आइडल पनि मान्ने पर्सेप्सन छ त डाक्टर साहब।
दलालीको
फेरि यसलाई
होइन, दलालीको पनि हद हुन्छ, स्टुपिडिटीको पनि हद हुन्छ।
मूर्खताको सीमा नायो यसले अहिले।
यो नाग्यो, यो नाग्यो। यस्ता मूर्ख मान्छेहरूले जब मूर्खहरूको शासन हुन्छ र स्टुपिडिटीलाई नर्मेल्सीमा परिणत हुन्छ, यो नर्मल बिहेभियर हो भनेर भन्छन्, त्यो देशमा प्लेटोको म भनाइ सम्झिन्छु, त्यो देशमा नबस तिमी भन्छन् प्लेटोले। तर्क गरेर साध्य छैन, होइन? त्यहाँ चेन अफ कमान्ड छ, सिँगै राज्य छ, राज्यले गर्नुपर्छ। र मुख्य कुरो के हो भने जुन हिंसात्मक हिंसासँग रासोपाको जुन लगाम प्रेम बस्यो, लभ बस्यो, हिंसा र रासोपाको बिचको लभ, यो चाहिँ देशको लागि खतरा छ। यो सबभन्दा ठुलो खतरा हो। मन्त्री त भोलि चेन्ज हुन्छ, गृहमन्त्री चेन्ज होला, पिएम चेन्ज होला, होइन? तर एउटा सङ्गठित राजनीतिक शक्ति जसको 5 लाख चान्चुन कार्यकर्ता छन्, 52, 50-52 लाख मत, पपुलर मत पाएर सरकार निर्माण गरेका छ। संसदमा अर्को यो सरकार गिर्यो भने, यो सरकारले फङ्सन गर्न सकेन भने वैकल्पिक सरकार बन्न सक्दैन। अहिलेको संसद त्यस्तो तपाईँको डेलिमामा परेको छ, त्यस्तो रिस्क जोनमा छ अहिलेको संसद, होइन? एकातिर संसदले वैकल्पिक सरकार दिन सक्दैन, अर्कोतर्फ सरकारले डेलिभरी दिन सक्दैन, त्योबाट बनेको सरकारले डेलिभरी दिन सक्दैन। त्यस्तो अवस्थामा के गर्ने अब? सबभन्दा ठुलो च्यालेन्ज हामीलाई त्यो भयो अहिले नेपालको लागि।
अर्को सरकार बन्न सक्दैन, भएको सरकारले काम गर्न सक्दैन।
एक्ज्याक्टली,
कस्तो एउटा सुरुङभित्र छ त देश अहिले।
एकदमै। त्यसैले हामीले
प्रधानमन्त्री म एक्लो छु भनेर बिलौना गरेर बसेको छ। ल हेर्नुहोस् है डाक्टर साहब, स्थिति के अहिलेको।
एकदमै त्यसैले हामीले अहिले बौद्धिक मान्छेहरूले खास गरिकन हामीले के भन्न थालेका छौँ भने त्यसमा निकास के हुन सक्छ त? एकातिर हामीसँग पार्लियामेन्ट छ, पार्लियामेन्टले विकल्प दिन सक्दैन, विकल्पहीन पार्लियामेन्ट छ यो। विकल्पहीन पार्लियामेन्टले बनाएको सरकार सुशासन गभर्नेन्स दिन सक्दैन, डेलिभरी दिन सक्दैन, उसँग राम्रा मान्छे छैनन्, एउटा मन्त्रीले राम्रो काम गर्दैन, कुरा गर्छ, कालो चस्मा लगाइदिन्छ, खुट्टा भाँच्दिने।
बस्ती सारिदिने, खुट्टा भाँचिदिने, एक महिना रोहिणी गाउँपालिकामै बसेर सरकार चलाइदिने। अहिले देशको अवस्था बुझ्न हिँड्नु भएको छ महाराज, आफै गाडी चलाएर देश दौडामा अहिले पूर्वाधार मन्त्री त आफै कस्तो रहेछ गाडी बाटो भनेर चेक गर्न हिँड्नु भएको अरे, अहिले लङ ड्राइभिङमा हुनुहुन्छ।
यस्तो अवस्थामा देश पुगेको छ। त्यसैले सरकारले डेलिभरी दिन नसक्दाखेरि, सरकारले गभर्नेन्स दिन नसक्दाखेरि अहिले तपाईँ प्रत्येक चिजमा ग्यास आयात भएको छ, त्यो सत्य हो। तर राज्यसँग सरकारसँग कन्फिडेन्स, व्यावसायिक कन्फिडेन्स पनि त अर्न गर्नु पर्यो नि। त्यो कसको दोष त? व्यवसायीले त लुकाउँछ त, उसको कामै लुकाउने हो, नाफा खाने हो, पाएसम्म, मौका पाएसम्म, होइन? प्रधानमन्त्रीले मालपानीको गाडी चढ्दाखेरि एउटा मेसेज त गयो नि त, एउटा मेसेज त गयो नि त, पैसाले त हुँदो रहेछ नि त, कसैलाई पुरस्कृत गर्न सकियो भने त जे पनि गर्न सकिने रहेछ नि त भन्ने कुरो त भयो नि त। कवीन्द्र बुर्लाकोटीजीले एक भोट यदि रासोपालाई समर्थन गरे रहेछ भने त पक्कै पनि एक नम्बर त थपिन्छ र त्यसलाई हामी नियुक्ति दिन्छौँ त भन्नुभयो त। हिजो अस्ति हामीले त्यही गल्ती भने होइन, काङ्ग्रेस र कम्युनिस्ट पार्टीले शासन गर्दाखेरि तपाईँहरू त्यसो नगर्नुहोस् न, कार्यकर्तालाई भर्ती नगर्नुहोस् भने हो नि त हामीले। कवीन्द्रजीले त ओपनली भनिदिनु भयो, एक नम्बर त प्लस हुन्छ है भनेर।
त्यो त उहाँहरूको नियुक्तिमा देखिहाल्यो नि, धन्न भन्नुभयो र भन्ने बाटो पाइयो। अहिले जति नियुक्ति भइरहेको छन्, अहिले यही प्रज्ञा प्रतिष्ठानकादेखि जति पनि नियुक्तिहरू भइरहेको छ त्यो त छर्लङ्ग सबै देखिएको छ नि त, कस्ता मान्छे, कति ओहदाका मान्छे, कति दम भएका मान्छे नियुक्ति गर्नुभएको छ भन्ने कुरा त।
अनि के फरक पर्यो त, होइन? तपाईँ पहिला पहिला एक दिनमा हुने काम अहिले 7 दिनमा पनि हुँदैन। पहिला महिनाको एकचोटि दुईचोटि सर्भर बिग्रिन्थ्यो, प्रशासनको सर्भर। सर्भर त पहिला पनि थिए नि, उहाँले नयाँ आएर सर्भर राखेको त होइन, पुरानै सर्भर हो यो सबै, होइन? त्यो सर्भर पहिला चाहिँ 2 महिना 3 महिनामा बिग्रिन्थ्यो, जतिखेर केपीजीहरू हुनुहुन्थ्यो, शेरबहादुरजीहरू हुनुहुन्थ्यो, सर्भर बिग्रिन्थ्यो, तर 2 महिना 3 महिना बिग्रिन्थ्यो। अहिले दिनका दिन सर्भर बिग्रिन्छ।
अहिले 2 घन्टा 3 घन्टामा बिग्रिन्छ।
बिग्रिन्छ। लाइनमा ठ्याक्क पुगेपछि सर्भर बिग्रिन्छ अनि फेरि पर्सिपल्ट आऊ भन्छ। 2 दिन बिदा दिएको छ सरकारले, के को निम्ति दिया हो यो? के को निम्ति 2 दिन बिदा दिया हो? नेपाल अमेरिका भएर विकसित भएर, नेपाल थाइल्यान्ड हो, मलेसिया हो, हामीले त यो एकदम।
कुनै औचित्य देखेँ होइन डाक्टर साहब, झन् मान्छेले दुःख पाए, झन् लाइनका चापहरू बढ्यो। सधैँभरि अनलाइन अनलाइन भन्थ्यो, अहिले त झन् लाइन ग्यासदेखि सारा राजधानीमा हेर्नुहोस् जम्मैतिर लाइनै लाइन छ डाक्टर साहब।
अनि
अहिले के भएको यस्तो यो अचम्म?
अनि अनि भन्नुहोस् त,
जम्मा 5 दिन काम हुन्छ,
मलाई एकजना मुगुको एकजनाले फोन गर्नुभएको थियो, उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ मुगु अस्पतालमा उहाँहरूले बिरामी लिएर आउनलाई 2 दिन बोक्नुपर्ने रहेछ मुगुको त्यो हेडक्वार्टरमा। अब हेडक्वार्टरमा मात्रै जिल्ला अस्पतालमा लिएर आउनलाई 2 दिन बिरामी बोकेर लिएर आउनुभयो। शुक्रबार आइपुग्नुभयो उहाँहरू। अब के भयो, शुक्रबार उपचार भएन, अनि सोमबार बोलाउनु भयो डाक्टर साहबले। कहाँ बस्नु पर्यो उहाँहरू? मुगु होटलमै बस्नु पर्यो नि त, अब सडकमा बस्नु त भएन होइन। शुक्रबार बेलुका बस्नुभयो, शनिबार बस्नुभयो, आइतबार बस्नुभयो है। सोमबार डाक्टर साहब आइदिनु भएन, डाक्टर साहब आइदिनु भयो बिहिबार। बिरामीको उपचार, इमर्जेन्सी परेको बिरामीको उपचार, मान्छे त्यहाँबाट प्लेन चढेर आउँदो रहेछन् तल नेपालगञ्ज। नेपालगञ्जमा आउने पैसा त मेरो यहीँ सकियो डाक्टर साहब, के हुनसक्छ? टिचिङमा मेरो श्रीमती काम गर्ने भएको हुनाले टिचिङमा के हुन्छ, त्यहाँ ल्याउनु पर्यो। अब यहाँ 13 दिन भयो बसेको, डाक्टर साहबले 7-8 दिन पछाडि डाक्टर साहबसँग भेट भयो होइन। उहाँले पर्सि 2 दिन 3 दिन पछाडिको टाइम दिनुभएको छ फेरि होइन। टिचिङमा ल्याउनु पर्यो, के गर्ने भनेर मलाई फोन गर्नुभएको थियो। मेरो सामान्य चिनजान भएको मान्छे हो। अनि मैले त अब मेरो श्रीमती त रिटायर भइसक्नुभयो, अहिले त हुनुहुन्न, तपाईँ आउनुहुन्छ भने तर म सपोर्ट गर्न सक्छु भनेर भने। स्थिति हेर्नुहोस् त, 2 दिन बिदाले ल्याएको परिणाम। 2 दिन बिदा भएपछि कर्मचारीहरू सबै आफ्नो घरमा जाने भए, फर्किनलाई 2 दिन त लाग्छ,
2 दिन बिदा छ, बिदामा बस्ने, फर्किन अर्को 2 दिन लिने, 4 दिन भयो,
अर्को 2 दिन, अनि पाँचौँ दिन त फेरि बिदा आइसक्छ।
फेरि बिदा आइसक्यो, फर्किन पऱ्यो। कति कति बहुआयामिक प्रभाव परेको छ।
भन्नुहोस् त।
टक्क
अनि यसले राम्रो गर्यो कि ठिक गर्यो कि बेठिक गर्यो त नेपालको कन्टेक्स्टमा के गर्यो भन्ने प्रश्न त हामीले हेर्नुहोस्, जनता त मान्छे त मान्नु पर्यो नि हो जनतालाई, जनताको पीडाबाट इन्जोय गर्नु त भएन नि त।
जे गरे पनि भएको छ अथवा मैले हुन्छ भन्ने मनोविज्ञान हो कि त्यो बेलामा इन्धन बचाउनलाई गरेको भन्ने कुरा छ। अब अहिले ग्यास पाइँदैन कि भोकै बस्ने भन्न थाले नि मान्छेले, इन्धन बचाउनलाई उनीहरूले 2 दिन बिदा गरेको रे अस्ति। अब ग्यास पाइँदैन के होइन 2 दिन व्रत बस्ने हप्ताको।
हो, एक्ज्याक्टली। सिँचाइमा तपाईँको पहिला सिँचाइको बिजुलीमा पहिला पैसा लाग्दैन थियो, सिँचाइको बिजुलीमा सरकारले सब्सिडिज दिन्थ्यो, अहिले 13% भ्याट लगाइदियो गभर्मेन्टले होइन। खानेपानी हामी पहिल्यै महँगो थियो नेपालको खानेपानी, 13% भ्याट लाग्यो। बिजुलीमा ग्यास त बिजुलीमा 5 र 13 भनेकै छ होइन। तपाईँ प्राइभेट अस्पतालहरूमा को स्थिति के छ त्यो हामीले देखिहाल्यौँ। जग्गा बेच्दाखेरिको, किन्दाखेरि र बेच्दाखेरिको लाभ कर हिजो 5% भएको आज 8% भएको छ, हिजो 7% भएको आज 13% भएको छ। बाटोमा पर्यो 25% भनेर भनेको छ। यसरी जनतालाई प्रताडित गरेर म तलब खान्छु, म घर बनाउँछु होइन। स्वर्णिम वाग्लेजीका डाक्टर साहबको घर कतिवटा हो नेपालमा, कतिवटा विदेशमा कतिवटा हो? सम्पत्ति छानबिन चाहिँ उहाँको चाहिँ हुनु पर्दैन? उहाँको स्रोत के हो? युएनडिपीको तलब कति हो हामीलाई थाहा छैन, उहाँ त कर्मचारी हो
उनी त एक एक सुकाएको पनि हिसाब दिन तयार छन् रे, 18 वर्षको उमेरदेखि कमाएको गफले त।
होइन। त्यो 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 संसदमा भने जस्तो हो। संसदमा एक पैसा म के गडबड गरेछु भने, गरेछु भने बिवाइडी काण्डमा उहाँले छानबिन बनाउनु भयो त?
हो
इमोसनल कुरा गर्ने हो र नेताले? नेताले त छानबिन समिति बनाउने, उहाँलाई बिवाइडीको चार्ज लागिसकेपछि के गर्ने हो? उहाँ निट एन्ड क्लिन हुनुहुन्थ्यो भने छानबिन संसदीय समिति बनाउनु पर्थ्यो, छानबिन बनाउनु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो। ल काङ्ग्रेस, एमाले, माओवादी को को बस्नुहुन्छ बस्नुहोस्, मेरो पार्टीको पनि बस्नुहुन्छ, छानबिन गर्नुहोस्, म दोषी देखिछु भने it's okay. यदि उहाँ स्वच्छ, साँच्चीकै स्वच्छ मान्छे हो भने उहाँले छानबिन समिति बनाउनु पर्दैन। के भन्नुभयो? मैले खाएको छैन, राजनीति छोड्छु,
आफैले घोषणा गरिदिनु भयो, आफै न्यायाधीश बन्नुभयो, आफै अभियुक्त बन्नुभयो। जो माथि आरोप लागिरहेछ आयुक्तले आरोपितले नै सफाइ पेस गर्दै हिँडेको पनि देखियो।
यस्तो इमोसनल कुरा गर्ने। एक्ज्याक्टली। तपाईँ योभन्दा अगाडि यो आरोप उहाँलाई मात्र लागेको होइन। नेपालका फाइनेन्स मिनिस्टर किन हुन चाहन्छन् भन्दाखेरि रातारात ओभरनाइट धनी हुन चाहनेहरू फाइनेन्स मिनिस्टर हुन्छन्, होम मिनिस्टर हुन्छन्। यो त हाम्रो अभ्यासमा आएको छ नि त, होइन? होम मिनिस्टर को हुने भनेर जहिले पनि खिचातानी हुन्थ्यो नि त अगाडि पनि। फाइनेन्स मिनिस्टर कसको हुने, कुन पार्टीको हुने भनेर पहिला पनि हुन्थ्यो नि त। किनभने त्यहाँ रिसोर्स छ, रिसोर्स क्याप्चर गर्न पाइन्छ, आफ्नो पक्षमा रिसोर्सलाई मोबिलाइज गर्न पाइन्छ भनेर फाइनेन्स मिनिस्टर हुने हो। यो फाइनेन्स मिनिस्टरको मात्रै यो कुरो उठ्या होइन नि, बिवाइडी काण्ड उहाँको मात्रै उठ्या होइन नि। अगाडि पनि त अघिल्लो जनार्दनजीको विषयमा पनि उठ्या हो, तपाईँको भरतमोहन अधिकारीको विषयमा पनि उठ्या हो। के गर्नुभयो उहाँहरूले? रिजाइन गर्नुभयो नैतिकताको आधारमा। यद्यपि पछाडि ल्याइयो त्यो अलग कुरो।
कम्तीमा एउटा प्रोसेस त फलो गरेको देखियो नि त।
एक्ज्याक्टली।
यसमा त त्यो पनि भएन नि त।
अनि गर्नु पर्दैन उहाँले चाहिँ, उहाँ निट एन्ड फाइनेन्स मिनिस्टर जस्तो मान्छे, उहाँको विषयमा बिवाइडी काण्ड तिमीले घटायो भनेर पब्लिकले क्वेसन उठाइसकेपछि फेरि क्वेसनको निम्ति क्वेसन थिएन त्यो, त्यसमा जेन्युन रिजनहरू छन्। त्यो क्वेसन उठे त्यसको उत्तर दिनु पर्दैन सरकारमा बस्नेले, मनपरी गर्न पाइन्छ? तपाईँलाई म एउटा कुरो भन्छु, डेमोक्रेसीमा सरकार रेस्पोन्सिभ हुनैपर्छ, उसले प्रत्येक प्रश्नको उत्तर दिनुपर्छ जनताले उठाएका। न प्रधानमन्त्री उत्तर दिनुहुन्छ, न फाइनेन्स मिनिस्टर उत्तर दिन्छ, न होम मिनिस्टर उत्तर दिन्छ। उत्तर दिन्न भन्छ होम मिनिस्टर। राष्ट्रिय सभामा के भन्नुभयो उहाँले?
मलाई यो प्रश्न नसोध्नुहोस् रे अथवा यो यसको म जवाफ दिन चाहन्न भनेर भावुक तर्क थियो, भावुक तर्क थियो।
चाहन्न। अनि तपाईँ डेमोक्रेटिक गभर्मेन्ट यस्तो हुन्छ? यो संविधानले परिकल्पना गरेको छ यस्तो सरकार, यस्तो संसद, विकल्पहीन संसद, होइन, कामै गर्न नसक्ने इरिस्पोन्सिबल गभर्मेन्ट हामीले कल्पना गरे हो र? हामीलाई त गभर्मेन्टले डेलिभरी दिनुपर्छ नेपाली जनतालाई। त्यो रासोपालाई नै डेलिभरी चाहिएको छ, काङ्ग्रेस एमाले माओवादीलाई पनि डेलिभरी, प्रत्येक नागरिकलाई आज डेलिभरी चाहिएको छ। सही दिशामा सरकार जाओस् भन्ने छ, संसदले सही डिसिजन गरोस् भन्नु परेको छ। हामीले तलब खुवाएको त्यसै हो, त्यत्रो सांसदहरू, ठुलो सङ्ख्याका सांसद, अनि तिनीहरूले पाल्ने होइन, तिनका स्वकीयदेखि अनेक र मन्त्रीहरूका 19 जना 24 जना, ती सबैलाई के के ऋण खाइदिएछ हामीले यिनीहरूको? आगो बाल्दै आउने, मान्छे मार्दै आउने, अनिखेरि बजेट लुट्ने, अनि अझ सबै कुरो स्केप गरेर सरकार चल्न सक्छ?
डाक्टर साहब, हिजो बाहिर रहँदाखेरि सरकारको दोष, सबै केन्द्र सरकारको दोष, प्रधानमन्त्रीको दोष, मन्त्रीहरूको दोष, म त्यहाँ जाने हो भने त छुमन्तर कि बाचा गरेर चमत्कार गर्छु भन्ने, अनि त्यहाँ पुगेपछि लौ न मलाई त कसैले पनि सहयोग गरेन, म एक्लो भएँ भन्ने, योभन्दा टाट पल्टेको दृष्टिकोण केही हुन्छ डाक्टर साहबहरू?
एकदम सही हो।
हिजो त अरूलाई दोष देखाउनुहुन्थ्यो नि त, फलानु प्रधानमन्त्रीको, मन्त्रीको, केन्द्र सरकारको, यसले गर्न सकेन त्यसले, सबै हिजो पनि सरकारको दोष, आफू त्यहाँ नहुँदा आफू जहाँ छैन त्यसको दोष। अनि आज त्यहाँ ल नि त ल हिजो सबै त्यो रहेछ, अझ त्यो बेलामा त गठबन्धनका सरकार हुन्थ्यो, अनेक बाध्यताहरू हुन्थ्यो होला, काम गर्न सक्दैन थियो होला, ल मागेको भन्दा बढी सामान्य बहुमत होइन कि बहुमतको नि भारीले थिचिसके पछाडि अनि त्यो भारी बोक्ने मान्छे चाहिँ म एक्लो भएँ भन्ने राख्छ, अनि माथि बसेर अनि दोष फेरि अरूलाई नै, अहिले पनि अरूलाई नै। यो कस्तो दृष्टिकोण हो डाक्टर साहब?
तपाईँले बडो हो,
कसरी हुन्छ डाक्टर साहब यस्तो कुरा?
यो के हुन्छ भने कहिले कहिले मास हिस्टेरिया भन्ने एउटा शब्द छ साइकोलोजीमा, मास हिस्टेरिया भन्छौँ हामी। हिप्नोटाइज, यो स्पिरिचुअल लिडरहरूले चाहिँ मान्छेलाई हिप्नोटाइज गराइदिन्छन्, खास गरिकन स्पिरिचुअल लिडरहरूले, जस्तै धामी झाँक्री, यो पश्चिमतिर मान्छे काम्छन् नि, देख्नु भएको छ?
हो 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 हो।
हाम्रो यतातिर ढ्याङ्ग्रो ठोकेर काम्छन् नि, यो स्पिरिचुअल लिडरहरूले चाहिँ मान्छेलाई हिप्नोटाइज गराउँछन्। कुरा बुझ्नु भएन? जगल्टा लामो पालेको होइन, अनि अब त्यो ड्रेसअप पनि त्यही किसिमको हुन्छ, ढ्याङ्ग्रो ठोक्ने होइन, अनि देउता आउने काम्ने भन्ने जुन हाम्रो अभ्यासमा छन् यस्तो, यो संसारभरि अन्त पनि छन्। यो ट्रेडिसनल कम्युनिटीहरूमा खास गरिकन ट्राइबल कम्युनिटीमा यस्तो हुन्छ, खास ट्राइबमा यो माथि विश्वास पनि गरिन्छ। नेपालमा त अब यसको विश्वास पनि गर्छन् मान्छेहरू, नगर्ने होइन।
मैले तपाईँको यो हिप्नोटिजम जुन हो, जस्तै हाम्रो प्राइम मिनिस्टरको ड्रेसअप, त्यो ड्रेसअप हिप्नोटाइज गर्नको लागि लगाएको ड्रेसअप हो। पिपुललाई त्यो ड्रेसअपले हिप्नोटाइज गर्न सपोर्ट गर्छ। तपाईँको स्पिरिचुअल लिडरहरू भन्नुहोस् अथवा म्याजिसियनहरू भन्नुहोस्, होइन, त्यो कालो पर्दाले बेरिन्छ म्याजिक देखाउनलाई, होइन। त्यो म्याजिसियनहरूले देश संसारभरि नै म्याजिसियनहरूले चाहिँ कालो लुगा लगाउँछन्, कालो लुगा लगाउँछन् ताकि मान्छेको एटेन्सन आफूप्रति होस्, त्यो एक्सनप्रति होइन, आफूतिर एटेन्सन होस्। र उसले कुन बेला छुमन्तर गर्छ, होइन, बिरालोलाई बाघ बनाइदिन्छ। कुरा बुझ्नु भएन, होइन? त्यहाँबाट फुत्त पैसा हुन्छ हातमा, कुन बेला उसले परेवा बनाइदिइसक्छ। त्यसको लागि चाहिँ कालो पर्दा चाहिन्छ, कालो कपडा चाहिन्छ। म्याजिसियनहरूमा स्पिरिचुअल लिडर्सहरूले ड्रेसअप प्रयोग गर्छन् र हाम्रो पिएम प्राय कालो लुगा लगाउनुहुन्छ, उहाँलाई कालो लुगा प्रिय छ र त्यसले उहाँलाई पिपुललाई हिप्नोटाइज गर्न त्यसले सपोर्ट गरेको छ त्यो ड्रेसअपले।
कालो चस्मा, कालै कोट, कालो, एकदमै कालो कालो लुगा मनपर्छ उहाँले त।
एक्ज्याक्टली, एक्ज्याक्टली हो,
शपथ ग्रहण पनि सबै कालो लुगामा गर्नुभयो नि त।
एक्ज्याक्टली त्यो पिपुललाई हिप्नोटाइज गर्ने ड्रेसअप हो त्यो।
पहिलोपटक देखिएको प्रधानमन्त्री हो नि सबै कालो जुत्ता शिरदेखि तिरसम्म कालो लगाएर हिँड्ने
कालो त खास गरी विद्रोहको, विरोधको सिम्बल प्रतीक हो नि त, होइन?
प्रतीक हो। तर उहाँ प्रधानमन्त्री भएपछि नि त्यही गर्नुभयो।
एकातिर उहाँसँग रिबेलियस क्यारेक्टर अलरेडी छँदैछ, त्यहाँमाथि उहाँलाई पिपुललाई हिप्नोटाइज, किनकि उहाँ त आर्टिस्ट हो नि त, त्यो आर्टिस्ट भएपछि उहाँलाई त्यो उहाँले यसो केही लेख्नुहुन्छ, पैसा पनि आउँदो रहेछ, होइन? त्यो पैसाको लागि पनि उहाँ काम गर्नुहुन्छ नि त। कतिपय त आफ्ना फलोवरहरूलाई किप गरिरहनु पऱ्यो नि त। त्यसैले त्यो हिप्नोटाइज गर्नको लागि उहाँले त्यो ड्रेसअप युज गर्नुहुन्छ। उहाँको बेसिक प्रिन्सिपल नै हिप्नोटाइज गर्नको लागि हो। पिपुललाई हिप्नोटाइज भइसक्यो, जो हिप्नोटाइज हुन्छ त्यसले चाहिँ त्यो चाहिँ मास हिस्टेरिया भन्छौँ हामी, हिस्टेरिक हुन्छन् मान्छेहरू। त्यसलाई उनीहरूले एउटा सेल्टर, एउटा होपको सेल्टर देख्छन् त्यो लिडरलाई। त्यसैले बालेन शाह हाम्रो पिएम चाहिँ थुप्रै मान्छेको लागि सेन्टर अफ होप हो, विश्वास। उनीहरूसँग होप जाग्छ, यसले केही गर्छ भन्ने होप, त्यो हिप्नोटिजमले यिनीहरूमा होप जगाइदिन्छ उसका फलोवरहरूमा। कुरा बुझ्नु भएन? हो, यसले के गर्छ त भन्दाखेरि मास हिस्टेरिया भन्छौँ हामी, यो ठुलो सङ्ख्यामा हुन्छ, यो ठुलो सङ्ख्यामा मान्छेहरू हिस्टेरिक हुन्छन् अहिले।
अनि त्यही त अहिले पनि सबै अरूलाई दोष दिने त। अहिले पनि उनीहरूको मुखमै 35 वर्ष 35 वर्ष 35 वर्ष 35 वर्ष देश लुटेकाहरूले गर्दाखेरि हुँदा हुँदा अहिले ग्यासको लाइन पनि पुरानो नेताहरूले बनाएको सिस्टमको कारणले भन्न भ्याइसके। अनि आफूले जिम्मेवारी लिने, अब त मेरो काँधमा हो, मलाई जनताले यत्रो दिएको छ भनेर कहिल्यै जिम्मेवारी बोध चाहिँ गर्न नपर्ने। अनि यसै गरी ताली बजाउनु पर्ने डाक्टर साहब सधैँभरि फेरि जमात तयार छ त्यसका लागि।
किन त्यस्तो भएन त? होइन, किन त्यस्तो भएन? हो, किन त्यस्तो भएन त भन्दाखेरि तपाईँले हिजो हिंसालाई प्राथमिकता नदिएको भएदेखि, बुझ्नु भएन, हिजैदेखि हामीले हिंसा, बन्दुक बोक्ने, हिंसा गर्दै हिँड्ने, पिपुललाई टेरराइज गर्नेहरूलाई पोलिटिक्समा स्थान नदिएको भएदेखि, यिनीहरूलाई चुनाव लड्न नदिएको भएदेखि बालेन शाहजीहरूले पनि त्यो हिम्मत गर्नुहुन्न थियो होला, वा उहाँहरू अहिले जेलमा पर्नुपर्ने मान्छे हो यदि हिंसा गरेको भएदेखि। तर हामी कहाँ ट्रेन्ड के भयो त भन्दाखेरि हिंसाले राजनीतिक प्रश्रय पाइरह्यो, प्रोटेक्सन पाइरह्यो। तपाईँलाई उदाहरणको लागि 17 वर्ष माओवादीले हिंसा गर्यो, होइन, यद्यपि त्यो व्यवस्था परिवर्तनको लागि थियो, उसले व्यवस्था परिवर्तन गरेर माओवादीहरू पिसफुल एउटा सेटलमेन्ट भयो माओवादीको, तर पिसफुल सेटलमेन्ट पछाडि पनि हिंसा भयो, मान्छेहरू मारिए, अपहरणमा परे। ती मारिएका पिसफुल आफ्टर पिसफुल सेटलमेन्ट त्यसपछि पनि हिंसाले प्रश्रय पाइरह्यो, मान्छेहरूको एब्डक्सन भइरह्यो, मान्छेहरू अपहरित भइरहे, विस्थापित भइरहे। हामीले के गर्नु पर्थ्यो? ल, माओवादी जनयुद्धले एउटा व्यवस्था परिवर्तनको लागि हतियार उठाएको थियो, it's okay, परिवर्तन पनि भयो, होइन, व्यवस्था परिवर्तनमा खुन खराबा हुन्छ, ल यसलाई एक्सेप्ट गर्ने हो भने पनि त्यसपछिको पिसफुल सेटलमेन्टलाई त एक्सेप्ट गर्न सकिँदैन थियो नि त। त्यति मात्रै होइन, माओवादीको केस मात्रै होइन, माओवादीबाट मात्रै हिंसा भएन, यहाँ रेशम चौधरीहरूबाट हिंसा भयो, त्यसलाई के गरियो? पोलिटिकल कलर दियो। सिके राउतहरूबाट हिंसा भयो, त्यसलाई के दियो? पोलिटिकल कलर दियो।
यो उपेन्द्र यादवजीहरूबाट हिंसा भयो, त्यसलाई के भनियो? पोलिटिकल कलर दिइयो। हो, हुँदा हुँदा पछिल्लो बालेन शाह र रविजीहरूको हिंसालाई पनि त पोलिटिकल कलर दियो र अहिले पछिल्लो स्थितिमा सुनसरीमा त्यत्रो ठुलो हिंसा भयो, त्यसलाई पनि के गरियो? पोलिटिकल कलर दिइयो। अनि त जब तपाईँ हिंसाले प्रश्रय पाउँछ र हिंसाले शासन गर्छ,
पुरस्कृत हुन्छ भनौँ न, एकपल्ट जसले हिंसा गर्छ ऊ सत्तामा जान्छ भने पछाडि त अल्टिमेट पुरस्कृत हुन्छ।
पुरस्कृत हुन्छ। अनि त्यसैले यो कुरो चाहिँ कसले सोच्नु पर्यो त भन्दाखेरि पिपुलले। पिपुलले जबसम्म हिंसात्मक गतिविधि गर्नेहरू, पिपुललाई टेरोराइज गर्नेहरू, आतङ्क सिर्जना गर्नेहरूलाई जबसम्म प्रश्न गर्दैनन् तबसम्म यो हिंसात्मक गतिविधि गर्ने, हेर्नुहोस् मान्छेको मनमा त दुईटा चिज त जहिले पनि हुन्छ के, एकातिर बुद्ध पनि हुन्छ, अर्को बिन लादेन पनि हुन्छ मान्छेभित्र। बिन लादेन खान नपाएर टेररिस्ट भएको होइन नि, डाक्टर हो, मजासँग गुड स्टुडेन्ट हो। उसको प्रोफेसरको इन्टरभ्यू मैले हेरेको थिएँ बिन लादेनको, एकदम डिसिप्लिन स्टुडेन्ट थिए अरे उनी। त रेयरले पढ्ने रहेछन् नि त, थोरैले पढ्ने, त्यो थोरै मान्छे मध्ये पर्ने के बिन लादेन पैसा नभएर इन्टरनेसनल टेररिस्ट भएको हो र? होइन नि। त्यसैले मान्छेभित्र हेर्नुहोस्, जङ्गलीपन त हुन्छ हुन्छ, वाइल्डनेस त हुन्छ हुन्छ, मौका परेसम्म मान्छेले गलत त कति गर्छ। त्यसैले त सोसाइटी चाहियो हो, त्यसैले त कानुन चाहियो हो, त्यसैले त रुल अफ ल भन्ने, त्यसैले अर्डर चाहियो हो नि त हामीलाई, त्यसैले चाहिएको हो। तर हामीले त्यसलाई के गर्यौँ? नेपाललाई जङ्गलीहरूको शासनको रूपमा परिणत गरिदियौँ। यहाँ हिंसा जो बहादुर छ, जसले सक्छ त्यसले। त्यसैले त पशुपति शर्माको गीत मलाई बारम्बार याद आउँछ, लुट्न सके लुटकान्छ यही देशमा छुट। अन्त संसारमा यस्तो देश छैन जहाँ हिंसामा गर्ने मान्छे राजनीतिमा स्ट्यान्ड गर्छ।
गरेर पार्टीभित्रबाट पनि सहयोग पाइनँ, बाहिरबाट पनि पाइनँ, ब्युरोक्रेसीले नै गरेन, के गर्नु हजुर, तपाईँले त भोट दिएको हो तर म एक्लो परेँ। अब हेर्नुहोस् है तर्क, अब फेरि भोट हाल्छ मान्छेले, अब ए एक्लो परेछ, अब त अब उसले छुट्टै पार्टी बनाएर हिँड्यो भने अब चाहिँ गर्छ होला भनेर भोट हाल्ने भयो कि।
एकदमै गलत तर्क हो। एक्ज्याक्टली। त्यसैले मेरो प्रश्न के छ भने पिपुल पहिला पिपुल अवेर हुनु पर्यो, पहिला पिपुल अवेर हुनु पर्यो। जस्तै रेस्पोन्सिबिलिटी चाहिँ कुनै एउटा हजुरको यो जुन अब टेलिभिजन छ, यो टेलिभिजनमा तपाईँ यसको फाउन्डर हुनुभयो, अनर हुनुभयो, त्योभन्दा तलका कर्मचारी पनि त छन् नि तपाईँसँग। ती कर्मचारीले केही गल्ती गरे भने तपाईँले गरे त हुँदैन, तर तपाईँको मोरल रेस्पोन्सिबिलिटी त तपाईँलाई जान्छ नि त, होइन? तपाईँलाई जान्छ नि त, तपाईँले उत्तर दिनुपर्छ। कर्मचारी त ऊ दोषी हुँदैन नि त, होइन? एक हदसम्म होला, तर उत्तर त तपाईँले दिनु पर्यो नि त, तपाईँको कम्पनी हो यो त। त्यसैले अनरले उत्तर दिनुपर्छ, तपाईँले रेस्पोन्सिबिलिटी फिल गर्नै पर्छ। मिनिस्टरहरूले काम गरेन, प्राइम मिनिस्टरले उत्तर दिनुपर्छ, किनकि हाम्रो क्याबिनेट सिस्टम हो। तर यहाँ के गरियो त भन्दाखेरि स्केप गटिङ भन्छौँ हामी, ब्लेम जति सबै अर्कालाई, राम्रो जति सबै मेरो। जबसम्म पिपुलले यो कुरो I opening चाहिँ पिपुलले गर्नु पर्यो। र मैले भने प्रश्न गर्नुहोस् तपाईँ, हिंसा गर्ने जो कोही होस् र हिंसात्मक गतिविधिमा संलग्न भएकाले उसको सेक्युरिटी चाहिँ प्रायोरिटीमा पर्छ। जब कोही एउटा मान्छे मारेर आएको छ भने ऊ त लुक्छ नि त, भाग्छ, लुक्छ, उसले सेल्टर खोज्छ, होइन? ठुला बडालाई जी हजुरी गर्न थाल्छ जसले प्रोटेक्सन दिन्छ, उसको काम गर्ने क्षमतै हुँदैन नि। त्यसैले नेपालमा किन काम भएन? हिजो प्रचण्डजी पनि त हिंसात्मक गतिविधि गरेर आउनुभयो, काम गर्न त सक्नु भएन नि त, होइन? हिजो रासोपा हिंसात्मक गतिविधिबाट आएको, यसले काम गर्न सक्दैन। त्यसैले जनताले के बुझिदिनु पर्यो भने किन पिसफुल ट्रान्सफर्मेसन, दुनियाँले के बुद्धि नै छैन त अरूको चाहिँ, किन पिसफुल ट्रान्सफर्मेसन भनेको त? शान्तिपूर्ण तरिकाकाले पनि समाज रूपान्तरण हुन्छ, सरकार रूपान्तरण हुनुपर्छ। प्रश्न आइसकेपछि होइन, जस्तै हिजो अस्ति ब्रिटेनको सरकार चेन्ज भयो, 10 वर्षमा 11वटा सरकार बनायो इङ्ल्यान्डले, युकेले, तर के चाहिँ चेन्ज आयो त? के चाहिँ आकाश खस्यो त? हिजो अस्ति लेबर पार्टीको के ले रिजाइन गरेर अर्को लेबरको अर्को नेता आएको छ, किन मेजोरिटी त उसँग थियो नि त, किन रिजाइन गर्यो त भन्दाखेरि प्रश्न उठ्यो, उसको विषयमा प्रश्न उठ्यो, तिम्रो इफिसियन्सी भएन है, तिम्रो इकोनोमिक पोलिसीले अब ब्रिटेन चाहिँ ले लाभ लिन सक्दैन, पिपुलले लाभ लिन सक्दैन भनेर प्रश्न उठिसकेपछि उहाँले थपक्क रिजाइन गरिदिनु भयो।
त्यस्तो हुन्छ होइन उत्तरदायित्व भनेको कुरा या प्रश्नको भ्यालु कत्रो हुन्छ।
पिसफुल ट्रान्सफर्मेसन भने एक्ज्याक्टली एक्ज्याक्टली
राजीनामा दिन्छन् उनीहरू, बाटो छोडिदिन्छन्।
दोषारोपण गरेर बस्दैनन् नि त, म एक्लो भएँ भनेर रोएर त बस्दैनन् नि।
र उहाँले के भन्नुभयो तपाईँलाई भेरी इम्पोर्टेन्ट, त्यसपछिको कुरो पनि म भन्छु। केयर स्ट्यामर ब्रिटेनको हिजो अस्ति राजिनामा दिनुभयो र अहिले नयाँ प्राइम मिनिस्टर हुनुहुन्छ, त्यही पार्टीको हुनुहुन्छ। केयर स्ट्यामरले उहाँले के भन्नुभयो, म अब मैले केही समय पोलिटिक्समा बिताएँ र मैले परिवारसँग बिताउनै पाएको थिइनँ, अब म मजासँग गाउँमा, मेरो गाउँमा घर छ, म मेरो परिवारसँग टाइम दिएर बस्छु भनेर भन्नुभयो। उहाँ पोलिटिक्समा म एक्टिभ हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु भन्नु भएन नि। चरित्र भने त्यो डेमोक्रेसीको क्यारेक्टर भनेको चाहिँ तपाईँले प्रश्न उठिसकेपछि, जस्तै हाम्रो प्राइम मिनिस्टरलाई प्रश्न उठ्यो, यति धेरै प्रश्न उठेका छन्, सीमै छैन प्रश्न त। तर एउटा राष्ट्रको विषयमा एउटा प्रश्न बडो महत्त्वपूर्ण छ, त्यो प्रश्नले उहाँलाई जिन्दगीभरि छोड्दैन। त्यो प्रश्न के हो भने उहाँले नेपालले भारतको जग्गा मिचेको छ भनेर संसदमा स्टेटमेन्ट दिनुभयो
हो,
होइन। तपाईँ कसैलाई प्राइम मिनिस्टरले गाली गर्नुभयो, कसैलाई के भन्नुभयो, त्यो घरभित्रै बसेर मिलाउला होइन, तपाईँको विषयमा छलफल होला, त्यो ठुलो कुरो होइन, होइन, आज नभए भोलि होला, हुन्छ त्यो होइन। गलत गर्नेले पनिसमेन्ट पनि पाउँछ, इतिहासले कसैलाई माफी दिँदैन, त्यो कुरो लेखेर राखे हुन्छ। जो मन्तव्य वक्तव्य दिनुभयो संसदमा उठेर, सार्वभौम सत्ता सम्पन्न जनताको संसदमा उठेर नेपालले भारतको जग्गा पनि मिचेको छ भनेर, त्यसको उत्तर दिनु पर्दैन। र म तपाईँलाई भन्छु, यो भनाइले भारतीयहरू खुसी छैनन्, नेपालीहरू मात्रै होइन।
त्यो त सबै खुसी नहुने, त्यो उनी मात्र खुसी हुने कस्तो जवाफ दिएको होला? फेरि त्यसको जवाफदिहिता पनि छैन कि त प्रमाणित गर्नु पर्यो यो भनेर भन्नु पर्यो कि मैले गल्ती गरेँ भनेर माफी माग्नु पर्यो, जहाँ बोलेको त्यहाँ गएर प्रष्टीकरण दिनुपर्ने होला। संसदमा उठेको विषय यत्रो लामो समयदेखि प्रतिपक्षले उठाइरहेका छन्, जनताले उठाइरहेका छन्। बहादुरी त्यहाँ गएर जवाफ नदिनु चाहिँ उनले बहादुरी सम्झिरहेछन्।
त्यसैले भने स्टुपिडिटी भने यो हो, यस्तो कुरोलाई समर्थन गर्ने त
यिनले म एक्लो भएँ भनेर भन्ने एउटा नैतिक आधार बाँकी छ र डाक्टर साहब?
एक्ज्याक्ट।
तिमीहरू कोही पनि चाहिँदैन भनेर एक्लो बेहोरा देखाएर त हिँडेकै छन् त। संसद उनलाई चाहिँदैन, पार्टी उनलाई चाहिँदैन, उनी आफूले भनेको जस्तो हुँदा चाहिँ कोही पनि नचाहिने, अनि अहिले अरूले साथ दिएनन् भनेर एक्लो भई भन्नलाई अरू पनि मलाई चाहिन्छ भनेर व्यवहार गरेको मान्छेले मात्र भन्न सक्ला नि त डाक्टर साहब।
त्यसैले एकदम सही हो। त्यसैले मैले देखेको कुरो के छ भने बालेन शाहजीले शान्तिपूर्ण तरिकाले जसरी ब्रिटेनमा केयर स्टेमरले राजिनामा दिनुभयो, सबभन्दा सजिलो बालेनजीले राजिनामा दिनु सबभन्दा बेस हुन्छ होइन। उहाँ प्रोफेसनल मान्छे हो, उहाँको गीत हामी पनि त सुन्छौँ नि। उहाँ फर्किँदा सबभन्दा राम्रो हुन्छ। राजनीति गरिहाल्नुभयो, प्रधानमन्त्री पनि भइहाल्नुभयो,
एक्लो भएँ भन्दा पनि मैले सकिनँ भन्दा बरु बढी राम्रो होला।
एक्ज्याक्टली होइन। र नसक्ने उहाँले सक्नु पनि हुन्न, किनभने मैले देखेको रासोपामा हिंसा गर्ने बाहेक मान्छे रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हिंसाबाट उद्वेलित भएका मानिसहरूको ठुलो जमात रासोपामा जम्मा भएको रहेछ, ठुलो जमात रहेछ त्यो। त्यसैले रासोपामा इन्टेलेक्चुअल्सहरू छैनन्, अरूसँग उहाँहरू कोअपरेट नगर्ने होइन। काङ्ग्रेस एमाले माओवादीहरूसँग इन्टेलेक्चुअल उनीहरूसँग थुप्रिएर बसेका छन्। ज्ञान त जसको लिए पनि भइगयो नि होइन। उहाँहरू लेफ्टसँग सहकार्य नगर्ने अनि लेफ्टले इन्टेलेक्चुअल जति लेफ्टले होल्ड गरेर बस्ने, उहाँहरूसँग हत्या हिंसा गर्ने अपराधी होइन, आगो लाउँदै हिँड्ने मान्छे घाँटी रेट्दै हिँड्ने, गाडीमा आगो लाउँदै हिँड्ने। कहीँ तपाईँ अर्काको घरको अगाडि लगेर गाडी रोकिदिन्छ कोही?
त्यो पनि गृहमन्त्री चढेर हिँडेको गाडी रहेछ त्यो
Can you imagine? नैतिकता हो यो।
हुँदो रहेछ भने सबक सिकाएको अरे। बुद्धि यस्तो छ, खोज्दै जाँदा त निस्किहाल्यो नि गाडी त, सुदन गुरुङ चढेर हिँड्ने गाडी रहेछ त्यो महाधिवेशनमा।
बिचमा अनि सुशासन भने यही हो, व्यक्तिको घर अगाडि लगेर गाडी राखिदिएछ, पार्किङ गरिदिएछ,
सरकार संरक्षित,
सरकारले प्रोटेक्सन गर्छ, दण्डित हुनु पर्दैन। त्यो गाडीवाला जसले राख्छ त्यसलाई 20 वर्ष जेल हुनु पर्दैन। अर्काको अधिकार हनन गर्न पाउँछ, अर्काको मोमेन्टलाई हनन गर्न पाउँछ कसैले? जानी जानी राज्यले त्यसको प्रोटेक्सन गर्छ। व्यक्तिका घर अगाडि, गगनजीको घर अगाडि लर गाडी तेर्स्याइदिएछ, तरिका हो यो। गगनजी जोसुकै हो, सिद्धान्तसँग हामीलाई मतलब छैन, तर हरेक नागरिकलाई सम्मानका साथ बाँच्ने अधिकार त संविधानले ग्यारेन्टी गरेको छ नि त नेपालको।
मौलिक हकमै छ, सुरुमै छ सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक।
अनि
मौलिक हकको पनि सुरुवातमै छ सम्मानपूर्वक बाँच्न पाउने हक भनेर लेखेको।
भन्नुहोस् त, कसैले राज्यले शक्ति छ भन्दैमा तपाईँले जे पनि गर्न पाउनुहुन्छ?
राज्यले गर्छ त्यो।
गर्न पाउनुहुन्छ?
सुदन गुरुङले गरेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि।
अनि अनि अनि
उनी चढेर हिँडेको गाडीमा गाडीले त्यो छेकेको रहेछ अहिलेसम्म, चाइक चुइक, त्यसको जवाफै दिन पर्दैन।
अनि अनि
ट्रोल बनाउने, यिनीहरू त देशलाई ट्रोल बनाउन आएर रहेछन् के डाक्टर साहब? ट्रोल गरेको रे त्यो ट्रोल
त्यसैले मैले के भने जनता जबसम्म जनता अवेर हुनु पर्यो प्रभु, मेरो भनाइ त्यति हो। जनतालाई राइट छ, पिपुललाई राइट छ, तपाईँसँग इनफ राइट छ क्रिटिसिजम गर्ने, तपाईँको संवैधानिक हक हो हाम्रो, कसैले रोक्न सक्दैन। यो कसैको बाउको वीरता होइन, यो देश सबैको साझा हो। यो संविधान, अहिलेको संविधान हजारौँ मान्छेको त्याग र तपस्या र बलिदानबाट आएको छ। माओवादी आन्दोलनमा मात्रै 17,000 मान्छे मारिएका छन्, पुलिस मारिएका छन्, निहत्था मान्छे मारिएका छन्, पढाउँदा पढाउँदैको शिक्षक मारिएको छ, हो, क्रियामा बसेको क्रिया पुत्री मारिएको छ। त्यसरी आएको संविधान हो नि त यो, यसको रेस्पेक्ट हुनु पर्दैन, त्यसै फाल्न मिल्छ? त्यसैले यो संविधानले तपाईँलाई मौलिक हकको ग्यारेन्टी गरेको छ। तपाईँ यो मौलिक हकको प्रयोग गर्नुहोस् र नेतालाई ग्लोरिफाई नगराउनुहोस् प्लिज। नेता भगवान हो, त्यो मान्छे हो, त्यसले दिशा गर्छ, पिसाब फेर्छ, मौका परेसम्म सबै चिज खान्छ, हिँड्छ, त्यो मान्छे हो, त्यसलाई प्रश्न गर्नुहोस्, त्यो जोसुकै होस्। हिजो केपीजीलाई प्रश्न गर्नु भएन, केपीजी बिग्रिनुभयो। केपीजीलाई बेलैमा प्रश्न गरेको भएदेखि बा नभनिकन भगवान जसरी यसरी हात तल्लाउने नगरिदिए भए केपीजी जस्तो बहादुर मान्छे अर्को छ नेपालमा? ब्रेभ मान्छे हो केपीजी, जनताले बिगारे हो। केपी बा I love you भन्न थाले, केपीलाई भगवान देख्न थाले, तिमी नेता हो है हाम्रो, तिमी ठिक हुनुपर्छ भनेर भने भएदेखि हेर्नुहोस्, साउथ एसियामा केपीजी जतिको साहसिलो नेता अर्को छैन दक्षिण एसियामा।
दक्षिण एसियामै
जनता, म अरूलाई दोष दिन्न, नेपाली जनता जसले तिनलाई ग्लोरिफाई गरेर भगवान बनाए। तपाईँलाई म भन्छु, शेरबहादुर देउबा जतिको इमान्दार लिडर हो, कहिले कहिले चुनाव जित्नलाई पैसा बाँड्छन्, त्यो त कानुनले समाते भइगयो नि, तर उनको इमान्दारितामा प्रश्न गर्ने कहीँ पनि ठाउँ छैन। डेमोक्रेसीको लागि फाइट गर्नलाई होइन, दशकौँ डेमोक्रेसीको लागि फाइट गरेको मान्छे हो प्रचण्डजी। प्रचण्ड जतिको डाइनामिक लिडर नेपालमा अर्को छ? बिगार्यो कसले? जनताले। के भन्यो? कपालको स्टाइलै त्यही बनाउनु पर्ने, प्रचण्डको स्टाइल भनेर यसो गर्नुपर्ने किन गरे त्यो? उसलाई नेता मात्रै बनाइदिए भए त प्रचण्ड बिग्रिँदैनथे। एउटा मिडल क्लास पुवर क्लासबाट आएको नेता 17,000 मान्छे मारेर व्यवस्था परिवर्तन गरेको छ, त्यो मान्छे बिग्रिन्छ? बिगारे कसले? जनताले। र अहिले रवि र बालेनलाई पनि यसै गरेर बिगार्दैछन्। र फेरि नेपालको चाहिँ कस्तो रहेछ भने मौसम, अघिल्लो दिन मान्छेले भगवान बनाउँदा रहेछन्, भोलिपल्ट त्यसलाई राक्षस बनाउँदा रहेछन् मान्छेले। यही मिडिया रहेछ।
मान्छे बन्न दिएन कि भगवान बनायो कि राक्षस बनायो, जबकि मान्छे बनाउनु पर्थ्यो, मान्छे बनाएन।
एक्ज्याक्टली, मान्छे चाहिँ बनाउँदै नबनाउने, तिमी man, you are man, living man,
पालेनहरूले भुइँमा खुट्टो छोडिसके, माथि छोडिरहेछन्, अनि एकैचोटि कि त राक्षस बनाउँछ।
छोडिसके एकदमै।
आज भगवान बनाउनेले उसलाई फेरि पनि मान्छे बन्न दिँदैन, भगवानबाट झारेर त राक्षस बनाउने हो कि राक्षसबाट भगवान बनाउने हो, मान्छे बन्न दिएन होइन डाक्टर साहब यहाँ कसैलाई
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अनि दिएनन्, यो देशमा मान्छे बन्न दिएनन्। म तपाईँलाई अर्को भन्छु, त्यो भगवान बनाउनेहरू सबै कि हिजो काङ्ग्रेसलाई भगवान बनाए ती मान्छे, ती सातसुत्तै त्यहाँबाट स्वार्थ पुरा भइसकेपछि यता आएका छन्, रासोपामा आएका छन्।
नयाँ भगवानको खोजीमा।
मास्टर, मैले त
अब धुपद्वार आरती गरेर नयाँ भगवानहरू दङ्ग परिराखेका छन्, अनि त्यही भएर चित्त दुख्दो रहेछ।
एक्ज्याक्टली
त्यो कालो चस्मा खोल्न भनेपछि भगवानको चित्त दुख्दो रहेछ कि हिजो त्यही कालो चस्मा भगवानको बिम्ब बन्यो, पुरा फेसन थियो नि त डाक्टर साहब बालेनको चस्मा भन्ने, अहिले त्यो कालो चस्मा खोल भनेपछि चस्क हुँदो रहेछ कि डाक्टर साहब।
हिजो केपीजीलाई भगवान बनाउनेहरू सर्लक्कै यता आएका छन्, हिजो प्रचण्डजीलाई भगवान बनाउनेहरू सर्लक्कै यता आएका छन्, र यिनले बालनलाई भगवान मान्दैछन्, रविलाई भगवान मान्दैछन्।
र यो मालिक चेन्ज गर्ने भन्छु म, मालिक यी दास हुन्,
यो त दुखी समाजको विशेषतै हो नि, दुखी समाजले नायक खोज्छ भनेर त कसले भनेकै छन् नि त।
एक्ज्याक्टली यिनीहरू मालिक परिवर्तन गर्ने मान्छेहरू हुन्। बालेन शाहजीहरूले, रविजीहरूले यो कुरो बुझ्नुपर्छ। यिनै मान्छे हुन् हिजो केपीजीलाई भगवान बनाए, यिनै मान्छे हुन् हिजो
प्रचण्डलाई बनाए, देउवालाई बनाए, कसलाई बनाए।
प्रचण्डलाई बनाए, देउबालाई बनाए, होइन? यिनै मान्छे अहिले हामीसँग छन्, यिनले भोलि हामीलाई राक्षस बनाउँछन् है भनेर जुन दिन बालेन शाह र रविजीहरूले बुझ्नुहुन्छ त्यो दिन उहाँहरूको आँखा खुल्छ। र उहाँहरूले के बुझ्नु पर्यो भने हामी यो क्रिटिसिजम गर्ने यो डक्टर यो चाहिँ मेरो शत्रु रहेछ, हामीलाई शत्रु नदेख्नुहोस्, हामी त तपाईँहरूलाई I opening गर्ने मान्छे हौँ, तपाईँलाई सब देखाइदिएको, सिन देखाइदिएको, तपाईँका शत्रु त तपाईँसँग छन् जसले तपाईँलाई भगवान् बनाउँछ, ती चाहिँ तपाईँका शत्रु हुन्। हामीले त हिजो केपीजीलाई पनि भने हो, केपीजी यसो नगर्नुहोस् भनेर। आजदेखि हो र 10-15 वर्ष लगातार काङ्ग्रेस र कम्युनिस्टले अब यो देश बन्दैन है, तपाईँहरूको सिद्धान्तले बन्दैन, तपाईँहरूको व्यवहार तपाईँको चरित्रले बन्दैन भने 15 वर्ष भएन, तपाईँहरूसँगै कुरा गरे पनि त भयो नि।
डाक्टर साहबले भनिरहनु भएको छ। तर यो सैद्धान्तिक रूपमा या एउटा राजनीतिक शास्त्रको आयामबाट हेर्दाखेरि पनि यो पावर पोलिटिक्समा नि पार्टी सभापति पनि बलियो भइरहने अनि पार्टी सभापति नभएको मान्छे चाहिँ संसदीय दलको नेता बनेर प्रधानमन्त्री हुने, यो एउटा शक्तिको टसलको हिसाबमा चाहिँ यो टिक्ने कुरा हो कि होइन डाक्टर साहब? यो एकदम भावुक तर्कले ल पार्टी तपाईँ चलाउनु, देश तपाईँ चलाउनु भन्ने कुरा त भयो, तर यो अब कहिलेकाहीँ चाहिँ पार्टी प्रमुख नभएको मान्छे पनि संसदीय दलको नेता बनेर प्रधानमन्त्री त भएको छ इन्डियाकै कुरा गर्दा पनि, तर त्यहाँ त एकदमै प्यासिभ हुन्छ नि त पार्टी सभापति त, यहाँ त फेरि दुइटै कार्यकारी, त्यो हुन सम्भव छ कि छैन डाक्टर साहब?
यो हाम्रो जस्तो गरिब देशमा चाहिँ के हुन्छ भने एउटै मान्छेको हातमा सम्पूर्ण शक्ति हुँदाखेरि केही समय चल्छ, शक्ति विकेन्द्रित हुने बित्तिकै जम्मै पावर सेन्टर बन्न थाल्छन् होइन, पावरको सेन्टरहरू बन्न थाल्छन् र सेभरल मल्टिपल पावर सेन्टरले चाहिँ समस्या क्रिएट गर्छ। हामी कहाँ समस्या त्यो हो। तर रासोपालाई त्यो सुविधा छैन अहिले, किनकि रासोपा चाहिँ बालेनजीलाई प्रधानमन्त्री भनेरै चुनावमा गएको हो, रविजीलाई प्रधानमन्त्री भनेर चुनावमा गएको होइन। र रासोपाले मत ल्याउनुको पछाडि बालेन फ्याक्टर इम्पोर्टेन्ट छ। बालेनजीको कारणले तराईमा मधेसीहरूले मधेसको छोरा प्रधानमन्त्री हुँदैछ भनेर भोट हाले, र्यापे ट्यापे कुण्डले मुण्डलेले आफ्नै अनुहार देखे बालेनजीमा हो। र काङ्ग्रेस एमालेबाट असन्तुष्ट भएका काङ्ग्रेस एमालेकै भोटर, माओवादीका भोटरहरूले सर्लक्कै एकचोटि यो केपीजीको मुख कति हेर्नु, शेरबहादुरको मुख कति हेर्नु भनेर पनि उनलाई भोट हालिदिए। आ यसले गर्छ बरु, यसैले गर्छ भनेर मिडियाले पनि एक किसिमले रोल प्ले गर्यो। त्यसैले अहिले रासोपालाई बालेनजी बाहेक अर्को प्रधानमन्त्री खोज्ने छुट छैन, त्यो चाहिँ इमान्दारिता हुँदैन, किनकि उसले हिजो नै बालेनजीलाई प्रधानमन्त्री बनाउँछु, 5 वर्षको प्रधानमन्त्री भनेरै गएको छ ऊ, र अहिले इन्टरफेयर गर्ने नैतिक अधिकार उसँग हुँदैन। तर रविजीहरूसँग नैतिकता छैन, कुरो त्यो। उहाँ नैतिकताको जुन बाउन्ड्री हो त्यो बाउन्ड्रीबाट पहिल्यै बाहिर निस्किसक्नुभयो।
त्यो आफ्नो प्रतिबद्धताबाट रवि लामिछाने के हलचल भएका हुन् भन्ने डाक्टर साहबलाई गहिरोसँगै अनुभूत भएको हो? डाक्टर साहब केही गतिविधिहरूबाट हो, मुख मिठ्याएको हो रवि लामिछानेले अहिले?
अहिले एकदम एकदम हो, एकदम सही हो, सही हो, सही हो।
तर उनले त अर्को 5 वर्ष पनि त्याग गर्छु भनिसके नि त, सार्वजनिक रूपमा बोलेको कुरालाई पनि नपत्याउने।
होइन, भन्ने र गर्ने कुरो त दुईटा कुरा भयो। तर अहिले
प्रष्ट छु नि त, प्रधानमन्त्री नचलाउने कुरामा त प्रष्ट छन् नि त उनी।
अहिले अहिले जुन किसिमले उनका,
के आधारमा हामी भन्न सक्छौँ कि रविले मुख मिठ्यायो भनेर डाक्टर साहब?
किनभने अब प्रधानमन्त्री र पार्टी सभापतिको बिचमा कम्युनिकेसन लगभग फर्मल बाहेक हुने स्थिति देखिएन अहिले। फर्मल हाई हेलो, बसेर यसो टुगेदर चिया खाने, तर आफ्नो ग्रुपसँग कुरा गर्ने अथवा मोबाइल चलाएर बस्ने, त्यो बाहेक एउटा इन्टिमेसी हुन्छ नि, दुईवटा आत्मीयता, त्यो एउटा आत्मीयताको कुरो चाहिँ अहिले देखिने स्थिति रहेन।
एउटा आत्मीयता भन्ने कुरा छैन होइन,
किनभने संसदमा रासोपाका सांसदहरूको प्रस्तुति एक किसिमका मान्छेले, एक किसिमका सांसदले आक्रमण गर्ने, अर्को किसिमका मान्छेले प्रोटेक्सन गर्ने जुन देखियो उहाँ, त्यो त प्रष्ट भयो
प्रष्ट भयो होइन डाक्टर साहब? भने अझ रवि लामिछाने निकटका भनेका सांसदहरू पछिल्लो समय सरकारका विरुद्ध मुखर ढङ्गले नै प्रस्तुत भइरहेका छन्, यो संयोग मात्र होइन।
एकदम। र यो संजोग मात्रै होइन। र अर्को कुरो, यो यसरी आउनुको पछाडि बालेनजीको स्वभाव र सरकारको काममा पनि भर पर्यो, काममा पनि कामले पनि त्यो स्थिति उनीहरूलाई पुर्याइदिएको छ। किनकि पिपुलले क्वेसन त गर्छन् नि त, निर्वाचित प्रतिनिधिलाई, आफ्नो सांसदलाई क्वेसन त गर्छन् नि, तिमीले के गरे हो त भन्छन् नि त। यसो गाउँतिर गयो मल छैन, बिजुलीको बिल वात्तै बढेर आएको छ होइन, यसो हेरो स्कुलमा पढाउनलाई मास्टरहरूमा कुनै पब्लिक एजुकेसनमा कुनै सुधार भएको छैन होइन,
अब त खानै नपाउने स्थिति भयो भने ग्यासै नपाउने भनिसके पछाडि त यहाँसम्म पुगिसक्यो, सांसद बोल्दैन।
पकाउन ग्यास छैन। प्रश्न त गर्छन् नि त मान्छेहरूले होइन। अनेक ठुल्ठुला बाचा गरेर खुट्टा ढोग्दै होइन हामी तिम्रा सेवक हौँ भन्दै आएका छन् साथीहरू।
चमत्कार गर्छु भनेर भोट ल्याएको होइन डाक्टर साहब, भोट ल्याउँदाखेरि त चमत्कार गर्छु भनेर हो नि त, उनीहरू पनि बाध्य छन् बिचरा।
एक्ज्याक्टली होइन,
यस्तो एउटा विरोधाभासबाट अगाडि बढ्यो।
एकदम एकदम सही हो, सही हो।
कति समय जान्छ डाक्टर साहब? 4 महिना भयो, 4 महिनामा यो हदमा पुग्यो भनेपछि अनि 5 वर्षलाई बनेको सरकार, स्थायी सरकार ठिक छ त डाक्टर साहब? अब यसले कसरी जाने हो, त्यो निकास के त भन्ने कुरा चाहिँ निस्क्यो कि डाक्टर साहब? अब
होइन, यसको तपाईँले एकदम सही प्रश्न गर्नुभयो। त्यसैले मैले अहिले देखेको निकास के छ भने यो संसदले विकल्प दिन सक्दैन, यो सरकार परिवर्तन हुन नि सक्दैन। कि त स्वेच्छाले पिएमले रिजाइन गर्नु पर्यो होइन, पिएमले रिजाइन गर्नुभयो भने पनि ल 2-4 महिना अर्कोले प्रधानमन्त्री चलाउँछ, त्यसले पनि हेर्छ नि त भन्नुहुन्थ्यो। कि त स्वेच्छाले पिएमले राजीनामा दिनु पर्यो। पिएम राजीनामा दिने मोडमा हुनुहुन्न, अहिले देखिँदैन। उनका सल्लाहकारहरूको गतिविधि यसो हेर्दाखेरि पिएम बरु मौका परे संसद डिजल्भ गर्ने र फ्रेस इलेक्सनमा जाने मोडमा देखिन्छ अहिले होइन। त्यसैले यस्तो स्थितिमा पिएमले रिजाइन नगर्ने, सरकारले डेलिभरी गर्न नसक्ने र संसदले वैकल्पिक सरकार दिन नसक्ने यस्तो अवस्थामा जनताले सँग अब आपसमा काने खुसी गर्नुपर्ने, छलफल गर्नुपर्ने, भलाकुसारी गर्नुपर्ने स्थिति मैले देखेको छु। र एउटा निकास के हुनसक्छ भने फ्रेस इलेक्सनको लागि संसद विघटन गर्ने, सरकार विघटन गर्ने र अन्तरिम सरकार निर्माण गर्ने, निर्वाचनको अन्तरिम सरकार निर्माण गर्ने।
अनि एक एक वर्षमा चुनाव गर्ने डाक्टर साहब हामीले
र म आउँदैछु, म त विकल्पै आउँदैन भने त निर्वाचन बाहेक अर्को डेमोक्रेसीमा के हुन्छ त? कसै एकजनालाई ल नि त तँलाई प्रधानमन्त्री बनाउन भन्न त हामी सक्दैनौँ होइन, डेमोक्रेटिक भ्यालुले पनि दिँदैन। त्यसैले अहिलेको सजिलो बाटो भनेको, सबभन्दा सजिलो बाटो भनेको संसदको विघटन, सरकारको विघटन, अन्तरिम सरकारको निर्माण र 3 महिनाभित्र फ्रेस इलेक्सन गर्ने, त्यो एउटा बाटो हुन सक्छ। र त्यसको निम्ति खर्च त स्वाभाविक रूपमा यत्रो खर्च चाहिँ कसले तिर्छ त भन्ने कुरो आउँछ। हामीसँग 7 प्रदेश छन्, 7 प्रदेशमा 7 दिन चुनाव गर्ने, त्यसो गर्दा हाम्रो एक पैसा एक्स्ट्रा खर्च पनि हुँदैन। देशभरि एकैचोटि चुनाव गर्दा चाहिँ तपाईँको पैसा धेरै खर्च हुन्छ, किनकि म्यादी पुलिस लिनु पर्यो, अनेक होइन धेरै त्यहाँ खर्च हुन्छ। तर तपाईँले जस्तै कोशी प्रदेशमा एक दिन चुनाव गर्नुभयो, त्यसको 5 दिन 7 दिन 10 दिनको बिचमा गण्डकीमा गर्नुभयो, के हुन्छ, एक महिना चुनाव हुन्छ होइन, अर्को महिना रिजल्ट निस्किन्छ होइन। भारतमा यस्ता अभ्यासहरू छन्, विदेशमा पनि यस्ता अभ्यास छन्। सबै स्टेटमा एकैचोटि चुनाव गर्नुपर्छ भन्ने केही छैन। हामीले प्रदेश 7 प्रदेशमा 7 दिन लगाएर चुनाव गऱ्यौँ भनेदेखि हाम्रो निर्वाचन आयोगले आफ्नै म्यान पावरले, हाम्रो प्रशासन, हाम्रो पुलिस, हाम्रै कर्मचारी तन्त्रले सबै चुनाव गराउँछ र एक पैसा खर्च नगरिकन चुनाव सम्पन्न हुन्छ। त्यसले एउटा नयाँ म्यान्डेट आउँछ संसदको, त्यो नयाँ म्यान्डेटले संविधानमा आवश्यक संशोधन गर्ने, किनभने यो संविधानले फङ्सन गर्न सक्दैन, समस्या त्यहाँ पनि छ। अहिलेको संविधान फङ्सनल हुन सक्ने स्थिति अहिले छैन, किनकि यसमा थुप्रै रिफर्म गर्नुपर्नेछ, यो एमेन्डमेन्टमा जानुपर्छ। एमेन्डमेन्ट गर्ने कसरी त भन्दाखेरि हामीले संविधानहीनता पनि सिर्जना गर्न हुँदैन होइन, कन्स्टिट्युसनल डिभोइड भन्छौँ हामी, कन्स्टिट्युसनको बेगर पनि देश चल्नु हुँदैन, कन्स्टिट्युसन पनि चाहिएको छ, सरकार पनि हामीलाई चाहिएको छ, पार्लियामेन्ट पनि हामीलाई चाहिएको छ, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू सबै चाहिएको छ, अदालत हामीसँग छँदैछ, ब्युरोक्रेसी हामीसँग छँदैछ, सोसल इन्स्टिट्युसन्सहरू सबै छन्। हामीले केवल संसद र सरकारको निर्माणको कुरो मात्रै अलिकति हतार गर्नुपर्ने भयो होइन। यो गर्नको लागि तपाईँले संसद, नयाँ संसद आउँछ, नयाँ संसदले संविधानको संशोधन गर्छ र संसद जुन अहिलेको संसद छ यो 365 कतिजनाको छ, दुईटा संसद गरेर यसलाई 60-70 जनामा झार्ने, प्रदेश सरकारलाई 5-7 जनामा झारिदिने होइन, सानो प्रदेश संसद सानो गराइदिने र लोकल गभर्मेन्टहरू, स्थानीय सरकारहरू ठुल्ठुला स्थानीय सरकार बनाइदिने। जस्तै काठमाडौँ उपत्यकालाई एउटै मेट्रो घोषणा गरिदिए भयो, 20-24 लाख पपुलेसन हो हाम्रो होइन, यहाँ दुईवटा चारवटा, यहाँ 15-20वटा मेयरै चाहिँदैन काठमाडौँलाई, होइन, एउटा मेयर बनाइदिए भयो। त्यसो गर्दाखेरि उसलाई सरकार भन्ने फिल पनि हुन्छ। र काठमाडौँ उपत्यकालाई एक्सप्यान्ड गरेर राजधानीलाई हामीले उता नुवाकोटसम्म, यतापट्टि अब मन्थलीसम्म कहाँ कहाँ सकिन्छ होइन, सकिन्छ भने काठमाडौँको हामीले क्यापिटल सिटीलाई अलिकति एक्सप्यान्ड गऱ्यौँ भनेदेखि ठुलो जनसङ्ख्या हाम्रो क्यापिटलमै अट्छ र त्यहाँ इन्फ्रास्ट्रक्चर लैजान पनि सकिन्छ र बाँकी भागमा हामीले खेतीपाती, जुनार खेती, के के खेती गरे हुन्छ।
त्यो पनि गर्न
एउटा नयाँ भिजनका साथ हामीले नयाँ म्यान्डेट लिएर हामीले देशलाई अगाडि बढायौँ भने देश अग्रगामी दिशामा जान्छ। होइन, हामीले चुनावलाई स्वीकार गर्न सकेनौँ भनेदेखि यो जुन के पनि गर्न नसक्ने संसद, यो संसदले के पनि गर्न सक्दैन। अब यसको यो ढ्याप ढ्याप यसो गर्ने बाहेक यो संसदको कुनै पनि काम छैन, यसले के पनि नयाँ निर्माण गर्नै सक्दैन। यस्तो संसद निर्माण भयो अहिले, होइन? सरकार डेलिभरी दिन सक्दैन, यसको पर्फर्मेन्स छैन, होइन? यस्तो अवस्थामा के देश स्ट्याग्नेन्ट भएर बस्छ त? स्ट्याटिक भएर बस्ने त? नबस्ने। देशलाई कहिले कहिले अलिकति रिस्क पनि लिनुपर्छ र चुनावको रिस्कमा त हामी जानैपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अन्तिममा एउटा प्रसङ्ग गरेर हामी बिदा भयौँ। अहिले नेपाली काङ्ग्रेसको राजनीति फेरि तातो एकचोटि। सर्वोच्च अदालतले मुद्दा फेरि हेर्नलाई निषेध दियो। शेरबहादुर देउवा एकदम तामझामका साथ बाहिरबाट आउँदैछन्, विमानस्थलमा भव्य स्वागत, उनीहरूले छुट्टै राष्ट्रिय भेला शशाङ्क कोइरालाको नेतृत्वमा भेला बसाए। यसले के सङ्केत गर्छ डाक्टर साहब? के हुन खोज्यो काङ्ग्रेसमा? फेरि देउवातिर जाने हो कि भन्ने गाई पनि भयो, गगन थापाका मान्छेहरू डिफेन्सिभ भए, यो ठुलो चलखेल छ भनेर उनीहरू आत्तिन थाले। के होला डाक्टर साहब, यो अहिले नेपाली काङ्ग्रेसभित्र भएको कुरा के हो?
नेपाली काङ्ग्रेसभित्रको
यसको अर्थ के हो र यसले पार्ने प्रभाव के हो समग्र राष्ट्रिय राजनीतिमा?
हेर्नुहोस्, जतिखेर अन्तरिम सरकारमा सुशीला कार्कीजी हुनुहुन्थ्यो प्रधानमन्त्री, सुशीला कार्की र शेरबहादुरजीको पर्सनल एउटा क्लास पनि थियो, किनभने उहाँले महाअभियोग लगाइदिनु भएको हो नि त सर्वोच्च अदालतमा उहाँ प्रधान न्यायाधीश हुँदाखेरि, र त्यो रिस फेर्नु थियो सुशीला कार्कीजीलाई।
हो
उहाँले केही नसुनिकन ढ्यामढुम गरेर गगनजीहरूलाई मान्यता दिनुभयो। तर
होइन, निर्वाचन आयोगले दिएको, सरकारले दिएको होइन नि डाक्टर साहब।
होइन, निर्वाचन आयोग त सरकारकै छाया न हो।
भनेको सरकारको त्यहाँ कहीँ न कहीँ प्रभाव पर्छ।
एकदम कहीँ न कहीँ होइन, सबै प्रभाव परेको थियो, सबै प्रभाव निर्वाचन आयोग, अदालत सबैतिर। तपाईँ अदालत बाँच्न सक्ने स्थिति नै थिएन, अदालत जलाइदिएको थियो। कोही सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अदालत जल्यो, नगरपालिकाले के अरे होइन पानी छ्याप्ने मेसिन पनि पठाइदिएन, के भन्छ त्यो होइन, पानी ट्याङ्कर, दमकल पनि पठाइदिएन भनेर भन्न सक्ने स्थिति पनि थिएन त।
दमकल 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 पठाएन भनेर भन्ने
Can you imagine? त्यसैले अदालतले के हेऱ्यो? भिड हेऱ्यो, कसको पक्षमा भिड छ र उसले डिसिजन गरिदियो। तर तपाईँ कसैको विरुद्ध कुनै कुरो परिसकेपछि त्यसलाई बोल्ने मौका, सुनवाईको मौका दिनु पर्दैन? पर्छ होला नि त। कहाँ पायो त देउबाजीहरूले? मैले देउबाजीलाई समर्थन गरे होइन है फेरि, होइन, म काङ्ग्रेसको पनि होइन, मलाई त्यो सरोकारको पनि कुरा होइन।
खालि घटनाक्रमको विश्लेषण हो।
मेरो सरोकारको कुरो के हो भने तपाईँले जस्टिस गर्नुहोस्, न्याय गर्नुपर्छ। तपाईँले जब अदालतमा बस्ने न्यायाधीशहरूले झ्याल खोलेर जुलुस हेरेर फैसला गर्न थाल्छन्, न्याय मिल्छ त त्यो देशमा? गगनजीहरू त यो जेन्जी मोमेन्टमै हुनुहुन्थ्यो नि, जेन्जी मोमेन्टमा गगनजीहरू हुनुहुन्थ्यो, जेन्जी मोमेन्टमा विद्या भण्डारीजीहरू हुनुहुन्थ्यो। नेकपा
होइन डाक्टर साहब, निर्वाचन आयोगले मान्यता दिएको, त्यो मान्यतालाई सर्वोच्च अदालतले सदर गरेको, यो कोर्स सकिसकेको विषयमा फेरि मुद्दा दोहोऱ्याएर हेर्ने गरी सर्वोच्चले निषेध दियो। अब यो जिरोदेखि हेर्छ अब सर्वोच्चले भनेपछि गगन थापाका मान्छेहरू अलिकति डिफेन्सिभ जस्तो देखिन्छन् सञ्जालमा हेर्दाखेरि, केही न केही सेटिङको गन्ध उनीहरूले देखे। शेरबहादुर देउवाका मान्छेहरू बढी उत्साहित देखे। अब शेरबहादुर देउवालाई बाजागाजासहित स्वागत गर्ने भनिसके पछाडि केही न केही खेल उल्टिने त होइन भन्ने आशंका बजारमा देखियो कि डाक्टर साहब? के लाग्छ डाक्टर साहब हजुरलाई?
होइन, जस्टिस गर्ने हो भने, तपाईँ न्याय गर्ने हो भने सुनवाईको मौका तत्कालीन सभापतिलाई दिनुपर्छ। उसको कुरै नसुनिकन ल मलाई चाहिँ होइन देउबाजीले महाअभियोग प्रस्ताव लाउनु भएको थियो, मेरो पनि पालो यही हो भनेर सुशीलाजीले जुन गगनजीहरूलाई जुन रुख र के अर्को चार तारे झन्डा दिनुभयो, त्यो जस्टिस त्यो न्यायसँग थिएन।
चार तारे झन्डा र रुख भन्ने कुरा हो उहाँहरूको नेपाली काङ्ग्रेसको पार्टीको आधिकारिकता। शेरबहादुर देउवाले नै पाउनु पर्थ्यो।
शेरबहादुर देउवालाई पाउनु पर्छ आधिकारिक रूपमा। र म तपाईँलाई भन्छु,
होइन, उनीहरूले विशेष महाधिवेशन गरे नि त डाक्टर साहब, विशेष महाधिवेशन बहुमत प्रतिनिधिले हस्ताक्षर गरेर।
होइन, त्यो त उहाँहरूको कुरा भयो, त्यो विधानको व्याख्या त उहाँहरूले गर्नुहुन्छ, तर बोल्ने आधार मौका तपाईँले भइरहेको पार्टीको सभापतिलाई होइन बोल्नै मौका नदिकन, कुनै प्रमाणै पेस गर्ने मौका नदिकन तपाईँले ढ्यापढुप निर्णय गर्नु जस्टिस हुन्छ र? यो कहाँको न्याय हो? यो भिडले न्याय गर्ने हो र? अदालतले भिड हेरेर न्याय गर्ने हो र? त्यहाँ भोलि गगनजी हुनुहोस्, देउबाजी हुनुहोस्, त्यो उहाँहरूको आन्तरिक कुरा भयो। तर मैले देखेको बाहिरबाट हेर्दाखेरि होइन, एज एउटा पोलिटिकल साइन्सको विद्यार्थीको नाताले म के भन्छु भने गगनजीहरू त जेनजी मोमेन्टमै हुनुहुन्थ्यो, नेकपा एमालेको अर्को पक्ष पनि जेनजी मोमेन्टमा थियो। तपाईँले त्यो कुरा बुझ्नुहोस्। केपीजीलाई मन नपराउने एमालेहरू जेनजी मोमेन्टमा थिए, शेरबहादुरजीलाई मन नपराउने काङ्ग्रेसीहरू जेनजी मोमेन्टमा थिए,
माओवादी त सिँगै छँदै थियो किनभने ऊ सत्तामा थिएन।
माओवादी सिँगै जेनजी मोमेन्टमा थियो। सिँगै यो हत्या हिंसामा यी सबैको सामूहिक भूमिका छ।
रासोपा उनी भइहाल्यो, बालेन त दाउ हेरेर बसेकै थिए, अँध्यारो कोठामा बसेर स्टाटस ठोकिदिइहाले उनले।
रासोपाको त नेतृत्व नै थियो। एक्ज्याक्टली हो। त्यसैले यहाँ कोही पनि अछुतो छैन। त्यसैले मैले के भनेको छु, यिनी सबैको अनुहारमा रगत लतपतिएको छ, रगत लतपतिएको छ।
यदि काङ्ग्रेसको आधिकारिकता शेरबहादुर पक्षले पायो भने के हुन्छ देशको राजनीति? गगन थापाहरूले नयाँ पार्टी खोल्छन् कि उनीहरू फेरि अब गगन थापा सभापतिबाट झरेर महामन्त्री बन्ने हुन् कि भन्ने देखियो कि यहाँ अहिले?
महामन्त्री हुन्छन् उनी। अब अदालतले के डिसिसन गर्छ त्यो त अदालतको कुरा भयो। अहिले हामी
काङ्ग्रेसको आधिकारिकता देउवालाई दिँदाखेरि त गगन थापा नेपाली काङ्ग्रेसको सभापतिबाट झरेर नेपाली काङ्ग्रेसको महामन्त्री हुने हो, त्यो पनि कारवाही गरेको महामन्त्री निलम्बन गरेको छ 5 वर्षलाई त्यो काङ्ग्रेसले त।
अब यो चाहिँ त अब उहाँको आन्तरिक पार्टीको काम हो होइन।
त्यो पनि हुन सक्ने सम्भावना त देखियो नि होइन डाक्टर साहब?
सम्भावना देखियो, सम्भावना हुनसक्छ, यसमा त अब के कुरो गर्ने भयो र, अब अदालतले जाला। तर मेरो कुरो के हो भने जस्टिस, तपाईँले कसैको विरुद्ध कुनै अदालतमा सुनवाई सुरु गर्दाखेरि प्रतिपक्षको पनि ले पनि आवाज राख्न पाउनुपर्छ, रियालिटी उनले पनि व्यक्त गर्नुपर्छ।
तर देउबा जुन तामझामका साथ आउँदैछन् नि डाक्टर साहब, देउबा जुन तामझामका साथ आउँदैछन् नि, यसभित्र त केही न केही त सङ्केत छैन र? अब देशैमा नआउने गरी भाग्यो देउबा भन्ने हल्ला भइरहेको बेलामा उनी ठुलो जुलुससहित आउँदैछन् क्या डाक्टर साहब, यहाँ आएर ठुलो तामझामसहित स्वागत हुँदैछ उनको। पर्सि
स्वाभाविक हो, 5 चोटि प्रधानमन्त्री भए, चुनाव जितेकै मान्छे हुन् उनी।
कि सेटिङ मिलाएर त आउँदै होइन उताबाट?
अब यो देशमा के हुँदैन र? के नहुने कुरो के छ यहाँ?
नेपालको राजनीति गोरु ब्याउने राजनीति हो, फेरि यहाँ दुध दिन्छ मजाले गोरुले।
एक्ज्याक्टली। बाल्टीका बाल्टी दुध, गोरुको दुध बाल्टीका बाल्टी दुहेर बेचेर खान्छन् पनि, पैसा लिएकै छन्।
अब उनीहरू नयाँ पार्टी खोलेर ठिक्क परेर बसेको अवस्थामा अदालतको यो आदेशले उनीहरूमा एक खालले उत्साह सञ्चार गर्यो। गगन थापाहरू न्याउरो अनुहार लगाउन थाले र गगनका मान्छेले के अनुमान गरे भने लेखेका पनि छन् कि यो बालेनहरूले नै प्रधान न्यायाधीश मार्फत सेटिङ गरेका छन्।
स्वाभाविक हो त्यो।
यदि गगन थापालाई दियो भने अब हाम्रो पार्टी गगनको लोकप्रियता बढ्दै गयो, कम्तीमा पनि स्थानीय तहको चुनावमा चाहिँ देउवाहरूकै अगाडि गएन भने हाम्रो हैन छैन। त्यो भएर एमालेमा केपी ओली नै या काङ्ग्रेसमा देउबा नै, माओवादीमा नेकपामा प्रचण्डकै अनुहार देखाएर गयो भने मात्रै हामी आउँछौँ भनेर सरकारी सेटिङमा देउवालाई चाहिँ आधिकारिकता दिँदैछ भनेर गगनका मान्छेहरू रोइलो गइरहेछन्। त्यो पनि हुनसक्छ डाक्टर साहब?
त्यो त उहाँहरूको व्याख्या हो, म अब यो अरूको व्याख्यातिर म किन गइरहनु र होइन।
होइन, एउटा एङ्गल नि डाक्टर साहब, यसरी पनि हेरे क्या मान्छेले हेर्न थाले।
मैले देखेको के छ भने गगनजी स्वाभाविक रूपमा सभापति हुन सक्ने क्यान्डिडेट हो त्यहाँ होइन। सभापति शेरबहादुरजीले त म सभापति हुन्न भनिसक्नु भएको थियो होइन पहिल्यै। उहाँले हतार गरेर हत्ता नपत्ता के के न हुन्छु भनेर उहाँले सभापति हुनुभयो होइन गगनजीले। गगनजीमा उमेर चाहिँ मेच्योर हुने उमेर नै हो त्यो, तर त्यो म्याचुरिटी, पोलिटिकल म्याचुरिटी चाहिँ गगनजीमा देखिएन। र अहिले जसरी सरकारको पिछलग्गु भएर काङ्ग्रेस हिँडेको छ, योभन्दा बेटर काङ्ग्रेस त देउबाजीले चलाउनुहुन्छ कि जस्तो लाग्न थालेको छ अहिले काङ्ग्रेसीहरूलाई नै होइन। त्यसैले कसैको खालि भाषण गरेर यसो गरेर भाषण गरेर मात्रै हुँदैन। प्रतिपक्ष बलियो भयो भनेदेखि सत्तारूढ दल कन्सियस हुन्छ, सरकार कन्सियस हुन्छ। तर काङ्ग्रेसको भूमिका अहिले के छ? सरकार यसरी इरिस्पोन्सिबल हुन्छ, ट्रान्सपेरेन्सी छैन सरकारका निर्णयहरूमा। यस्तो अवस्थामा तिमी ट्रान्सपेरेन्ट हौ, यत्रो सुकुम्बासीका समस्या क्रिएट गरिदियो सरकारले होइन। अहिले त भनिरहेको छ नि त 80% त साँच्चीकै जग्गा जमिनै नभएका मान्छे रहेछन् भनेर सरकारकै मान्छे भन्न थाले नि त, हो कि होइन? पहिला त यो जम्मै हुकुमवासी भनेर भन्थे,
वास्तविकता त त्यो रहेछ नि त। कति सजिलो भएको थियो डोजर हान्नलाई, डोजर हान्ने बेलामा।
वास्तविकता त अर्कै रहेछ नि त। एक्ज्याक्टली होइन। यस्तो स्थितिमा काङ्ग्रेसको भूमिका, एमालेको भूमिका हुनु पर्दैन। त्यसैले तपाईँ पछाडि पछाडि भिडको पछाडि लाग्ने, जुन पार्टी भिडको पछाडि लाग्छ भन्ठान्नुहोस् त्यो पार्टीको अन्त्य अवश्यम्भावी छ, त्यो पार्टी अस्तित्वमा रहनै हुँदैन।
हस् डाक्टर साहब, धेरै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय संवादको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब। Thank you so much.
धन्यवाद, नमस्कार।